हरेक नेपाली जन्मिँदैखेरि योगी हो, बिग्रिएर भोगी हुँदै रोगी भएको हो। जसले आफ्नो क्षमता र सम्भावना चिनेको छ उसले मात्रै अरूका चिन्न सक्छ, होइन भने अरू व्यक्ति सामान्य व्यक्ति हो जस्तो लाग्छ। जबसम्म तपाईँ आफूलाई चिन्नुहुन्न नि, अरूमा रहेको असाधारणता कहिले पनि देख्नु। अस्वीकृतिले जीवनमा तनाव ल्याउँछ।
यसको जन्म गर्व।
जन्म तनावकी आमाको नाम अस्वीकृति हो। शरीरमा लाग्ने रोगमध्ये 80% भन्दा बढी रोग तनावको कारणले लाग्छन्। यी सबै युद्धहरू देशको सिमानामा लडिँदैनन्। जो मान्छे तनाव छ उसको मनले युद्धको निर्माण गर्छ। यो बुझ्नु। हरेक दिन बिहान उठेर योगाभ्यासबाट दिन प्रारम्भ गर्नु, केही भए पनि योगाभ्यास गर्नुहोस्।
हामी त्यस्तो देश बन्दैछौँ, बनिरहेका छौँ कि हामी आनन्द सप्लाई गर्छौँ, खुसी, आरोग्य दिन्छौँ भनेपछि यो कति कति गहिरो कुरा रहेछ होइन गुरुदेव?
हो हो हो। अब यो जुन छ नि हजुर, यो अब हाम्रो देशको सरकारले हाम्रा मन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू जुन देशमा जाँदा पनि हामी तिम्रो देशलाई यस्तो दिन सक्छौँ भनेर यो चाहिँ जुन व्यवसाय छ नि, अब उनीहरूसँग माग्ने होइन कि व्यवसाय गर्ने हो। माग्ने मान्छे मगन्ते हुन्छ, व्यवसाय गर्ने मान्छे पार्टनर हुन्छ, यो ध्यान दिनु, साझेदार हो। हामी पृथ्वीको आरोग्यको साझेदार बन्ने हो क्या। अध्यात्म विषय नै त्यो हो कि प्रत्येक व्यक्तिभित्र लुकेका क्षमता र सम्भावनाहरू खोलेर बाहिर ल्याइदिन्छ। व्यक्ति जो नाच्न पनि सक्दैन नि, उसले अरूलाई रुवाएरै छाड्छ क्या। त्यो आफू हल्का फुल्का हुने व्यक्तिले मात्रै अरूलाई हल्का फुल्का बनाउन सक्छ। एउटा त बाहिर संसारलाई अध्ययन गर्न भौतिक विज्ञान हुन्छ, हो कि होइन?
हजुर, पक्कै पनि।
भौतिक विज्ञान विभिन्न छन्, भौतिकी होला, रसायनशास्त्र होला, खगोल होला, अरू जे पनि छन्।
हजुर।
अर्को चाहिँ धर्म संस्कृतिको अध्ययन गर्ने धर्म विज्ञान छ। तेस्रो व्यक्तिभित्र रहेको कुराको अध्ययन गर्ने अध्यात्म विज्ञान पनि छ। तर जीवन विज्ञानमा चाहिँ यी सबै अट्छन्। जीवनमा महादुःख छ, महादुःखदेखि परम आनन्दसम्म पनि छ। यो मानव जीवन सबैभन्दा विराट कुरा हो र यो जीवनलाई चाहिँ कसैले छोएको देखिएन। दुःख मुक्ति भएर मात्रै हुँदैन, जीवनभित्र लुकेको एउटा आनन्द छ, परम आनन्द छ। त्यो आनन्द प्राप्ति, त्यो दुःख मुक्ति र आनन्द प्राप्ति दुईटा कुरा जीवनभित्र लुकेका छन्।
गुरुदेव, सबैभन्दा पहिला त मेरो यो पोडकास्ट आशाको दियोमा म गुरुदेवलाई धेरै धेरै स्वागत गर्छु। लामो समयदेखि प्रतीक्षा गर्दाखेरि आज जुरेको छ यसरी आशाको दियो भनेर हामीले पोडकास्ट सुरुवात गरेका छौँ।
हो,
र कुराको सुरुवात चाहिँ म कहाँबाट गर्न चाहन्छु भने केही दिन अगाडि मात्रै मैले हेरिरहेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नवनिर्वाचित सांसदहरूको लागि एउटा अभिमुखीकरण कार्यक्रम गर्यो र त्यसमा उहाँहरूले एउटा नयाँ अभ्यास पनि गरेको जस्तो बाहिर सम्प्रेषण पनि भयो, जहाँ गुरुदेव स्वयंले चाहिँ ध्यानका कुरा या योग अभ्यासहरू गरिरहेका ती क्लिपहरू पनि हामीले हेरिरहेका थियौँ। खासमा अब यो एउटा निश्चित समूहले या कसले गर्ने भन्ने कुरा हुँदै गर्दाखेरि चाहिँ एउटा राजनीतिक नेतृत्व, अझ नीति निर्माण तहमा बसेकाहरूले चाहिँ यो योग, ध्यान, अध्यात्म या यो जागरणका कुराहरू किन गर्नु पर्दो रहेछ, त्यो सन्दर्भ कसरी भएको थियो र के फिल गर्नुभयो गुरुदेवले, त्यहाँबाट कुराकानी सुरुवात गरौँ न जस्तो लाग्यो मलाई आजलाई।
धन्यवाद। यो उहाँहरूले बोलाउनु भएको हो।
हजुर।
पहिलो कुरा त कुनै पनि राजनीतिक दलले आफ्ना सांसदहरूलाई अभिमुखीकरण या प्रशिक्षणको क्रममा योग, ध्यान र आरोग्यको विषय चाहिन्छ भनेर बोध गर्नु त्यो धेरै ठुलो कुरा हो, त्यो उच्चतम चेतना हो त्यो। अनि अब प्रत्येक व्यक्तिको आफ्नो क्षमता हुन्छ, आफ्नो सम्भावना हुन्छ र त्यो भित्रको क्षमता, भित्रको सम्भावना, शक्ति, त्यो ऊर्जा, त्यो बल उजागर अध्यात्मले गर्ने हो। अध्यात्म विषय नै त्यो हो कि प्रत्येक व्यक्तिभित्र लुकेका क्षमता र सम्भावनाहरू खोलेर बाहिर ल्याइदिन्छ। अनि जसले आफ्नो क्षमता र सम्भावना चिनेको छ उसले मात्रै अरूका चिन्न सक्छ, होइन भने अरू व्यक्ति सामान्य व्यक्ति हो जस्तो लाग्छ। जबसम्म तपाईँ आफूलाई चिन्नुहुन्न नि, अरूमा रहेको असाधारणता कहिले पनि देख्नुहुन्न, अरू पनि साधारण व्यक्ति हो कि जस्तो लाग्न थाल्छ। त्यस कारणले अब देश चिन्न, यो देशका मानिसहरू चिन्न, यिनका क्षमता सम्भावना चिन्न र देशले के गर्न सक्छ त्यो चिन्नका लागि राजनीतिक दल र विशेष गरी जनप्रतिनिधिहरूले यो कार्यक्रम गर्नु अत्यन्तै मूल्यवान विषय हो र हामी त्यहीँबाट यो विषयलाई प्रारम्भ गऱ्यौँ।
र त्यहाँ उहाँहरूसँग 1-1.5 घन्टा 2 घन्टा जति समय गुरुदेवले व्यतीत गर्नुभयो, कस्तो महसुस हजुर स्वयंले पनि केही महसुस त त्यहाँनिर डेफिनेटली गर्नुभयो, किन नवनिर्वाचित सांसदहरू हुनुहुन्छ र उहाँहरू नीति निर्माणको थलोमा प्रवेश गर्दै हुनुहुन्छ र यो चिज चाहिँ ठ्याक्कै यसरी गर्ने अभ्यासहरू हुन त गुरुदेवले धेरै ठाउँमा प्रशासकहरूलाई पनि गराइरहेको हामीले देखिरहेका छौँ। त्यहाँनिरको त्यो वातावरण कस्तो थियो, अलिकति गुरुदेवले गरेको महसुस पनि अलिकति सुनाउनु गुरुदेव।
अझ राम्रो कुरा सोध्नुभयो भने जे महसुस गरेँ तपाईँलाई ठ्याक्कै त्यस्तै भन्छु।
हजुर। हो हो।
पहिलो कुरा त युवा केही गर्छु भनेर आएका ती क्षमतावान व्यक्तिहरू, त्यो ऊर्जा अद्भुतै थियो त्यहाँको ऊर्जा नि, त्यो एक भाषामा भन्यो भने अकल्पनीय ऊर्जा थियो त्यहाँ।
हो।
र दोस्रो कुरा के भने युवा भर्खरका, फेरि दल पनि नयाँ भएको भएर होला, पुरानो केही पनि थिएन कि कसैको केही ऋण खाएको पनि थिएन, कसैलाई केही चुक्ता गर्नुपर्ने थिएन, कुनै कसैको कृपा लिएको जस्तो पनि थिएन। त्यो कसैको केही तपाईँले लिनुभएको छ, कसैको फेभर भन्छ नि, कसैको गुण लिनुभएको छ, कसैको के लिनुभएको छ भने तपाईँको दिमाग एकदम भारी हुन्छ क्या। तपाईँ उठ्दा हिँड्दा बस्दा त्यो देखिन्छ होइन। तर त्यहाँ चाहिँ एकदम हल्का फुल्का, यति अनुशासित, किनभने त्यो पुरानो बोझ केही पनि छैन। अङ्ग्रेजीमा ब्यागेजेस भन्छ क्या, पुरानो ब्यागेजेस, पुरानो कर्मबन्धन केही पनि छैन, बोझ केही छैन, हल्का फुल्का छन् सबै। र एउटा अद्भुत अनुभव भयो त्यहाँ नि। यो केवल एउटा अर्को आध्यात्मिक कार्यक्रम थिएन, यो चाहिँ मेरो लागि पनि एउटा छुट्टै प्रकारको एउटा भावनात्मक अनुभूति कि यो चाहिँ मलिलो माटो हो। पुरानो कुरो केही मनमा छ भने नि त्यो व्यक्ति बडो उसको वरिपरि पनि एक प्रकारको त्यो अलि गरुङ्गो हावा बग्न थाल्छ क्या, वातावरण गरुङ्गो हुन्छ। त्यहाँ वातावरण एकदम हलुका थियो। ती सबैले योगासनहरू गरेको तपाईँले देख्नुभयो, नाचेको देख्नुभयो, हो कि होइन?
हो, एकदमै।
के भने त्यो व्यक्ति जो नाच्न पनि सक्दैन नि, उसले अरूलाई रुवाएरै छाड्छ क्या। त्यो आफू हल्का फुल्का हुने व्यक्तिले मात्रै अरूलाई हल्का फुल्का बनाउन सक्छ। त्यस कारणले यो अत्यन्तै राम्रो ठाउँबाट, अत्यन्तै राम्रो विषयबाट यो राजनीतिक यात्रा प्रारम्भ भएको छ। हामी आशा गरौँ, आशाको दियोमा छौँ, आशा गरौँ कि यो दियो अब उहाँहरूले यसलाई निभ्न दिनुहुन्न, अगाडि बालिराख्नुहुन्छ, लैजानुहुन्छ र कसरी अभ्यास गर्ने, संसदमा के गर्ने, घरमा के गर्ने, कार्यालयमा के गर्ने, ती सबै कुराहरू त्यो तालिममा आयो।
हो।
ती सबै कुराहरू उहाँले लिएर जानुभएको छ। अब राम्रो गर्नुहुन्छ भन्ने आशा गरौँ र प्रार्थना पनि गरौँ।
त्यो सहभागीहरू कस्तो छ भन्ने कुराको त्यो ऊर्जाको महसुस पनि एउटा प्रशिक्षकका रूपमा या त्यसको मोडरेटर हजुरले गरिरहँदाखेरि त्यो पनि महसुस हुन्छ है गुरुदेव?
हाम्रो तरिका हजुर हो यस्तो हुन्छ, हामीसँग कुनै पूर्व निर्धारित बोल्ने कुरा हुँदैन।
सहभागीको ऊर्जाको मापन पनि गरिन्छ हामीले।
हामी कोही मान्छेलाई मोटिभेट गर्न गएका हुँदैनौँ, यो बुझ्नु होला। मोटिभेसन मलाई दिनु छ भने विषय मलाई पहिल्यै थाहा हुन्छ। हामी त त्यहाँ गएर जो सबैको ऊर्जालाई अनुभव गर्ने हो, एकछिन बसेर हृदय खोलेर सबैको भावलाई ग्रहण गर्ने, अनि के कुन ठाउँमा मद्दत गर्नुपर्छ ठ्याक्कै त्यही प्रकारका अभ्यासहरू, त्यही प्रकारको बोलीहरू आफै आउँदै जान्छ। किनभने त्यो त हरेक व्यक्ति अलग छ नि त, हरेक समूह अलग छ। त्यही समूहलाई त्यति नै बजे बिहान फेरि मलाई बोलाउनु भयो भने नितान्त पृथक विषयमा कुराकानी हुन्छ, त्यो विषयमा कुराकानी हुँदैन। त्यतिखेर उहाँहरूको मनस्थिति कस्तो हुन्छ त्यसलाई हामीले रेस्पोन्ड गर्ने हो, प्रतिसंवेदन गर्ने हो। हामी कहिल्यै पनि आफ्नो पूर्वाग्रहले भरिएर फलानुलाई यस्तो भन्छौँ भनेर हामी कहिल्यै पनि जाँदैनौँ। हामी खाली कागज लिएर जान्छौँ। त्यहीँको वातावरणले, त्यहीँको आभामण्डलले त्यहाँ के लेख्ने हो त्यो कुराको टुङ्गो हुन्छ।
पक्कै पनि गुरुदेव। अब अरू कुराकानीमा हामी सिलसिलाबद्ध रूपमा जान्छौँ। सबभन्दा पहिला चाहिँ मैले अघि केही समय अगाडि रमेश गुरुदेवसँग कुराकानी गर्दाखेरि पनि सुरुवातमै त्यो जिज्ञासा राखेको थिएँ, आज हजुरसँग पनि राख्छु। यहाँहरूले चलाइरहेको अभियान जीवन विज्ञान, त्यो सुन्दाखेरि नै जस्तो जीवन भन्ने शब्द एक किसिमले बहुपरिभाषित शब्द छ, हरेकका आफ्नो भोगाई र अनुभूतिका आधारमा यसलाई परिभाषित गर्लान्, यो अलिकति अमूर्त जस्तो पनि लाग्छ। र त्यसमा विज्ञान भन्ने फुर्को जोडिएको छ जसले मूर्त कुराको अपेक्षा गर्छ, ठोस कुराको, प्रमाणको या यस्ता कुनै कुरा चाहिँ परीक्षणबाट पुष्टि हुनपर्ने त्यस्तो एउटा मूर्त कुराको त्यसले आभास गराउँछ। तर जीवन र विज्ञान यो अमूर्त र मूर्त मिलाएर फेरि एउटा नयाँ सृजना जे यहाँहरूले गर्नुभएको छ, यो बारेमा अलिकति बताइदिनु न गुरुदेव, यो जीवन विज्ञान।
हजुर, कस्तो राम्रो। एउटा त बाहिर संसारलाई अध्ययन गर्न भौतिक विज्ञान हुन्छ, हो कि होइन?
हजुर, पक्कै पनि।
भौतिक विज्ञान विभिन्न छन्, भौतिकी होला, रसायनशास्त्र होला, खगोल होला, अरू जे पनि छन्।
हजुर।
अर्को चाहिँ धर्म संस्कृतिको अध्ययन गर्ने धर्म विज्ञान छ। तेस्रो व्यक्तिभित्र रहेको कुराको अध्ययन गर्ने अध्यात्म विज्ञान पनि छ। तर जीवन विज्ञानमा चाहिँ यी सबै अट्छन्। जीवन त समग्र हो नि, जीवनमा त राजनीति पनि छ, जीवनमा व्यवसाय पनि छ, विवाह पनि छ, यौन पनि छ, अर्थशास्त्र पनि छ, समाजशास्त्र पनि छ। जीवनमा महादुःख छ, महादुःखदेखि परम आनन्दसम्म पनि छ। यो मानव जीवन सबैभन्दा विराट कुरा हो र यो जीवनलाई चाहिँ कसैले छोएको देखिएन। यी बाहिरका कल्पनाका कथाका कुराहरू धेरै ल्याएको देखियो कि बाहिरका रिसर्चका कुराहरू ल्याएको देखियो, समग्र जीवनको विज्ञानमा काम गरेको देखिएन। त्यही भएर हामी जीवनले मानव जीवनमै काम गर्ने भनेर यो जीवन विज्ञान आयो। र विज्ञान हामीले किन जोड्यौँ भने नि, जे पनि हुन्छ हामी प्रमाणित कुरा मात्रै गर्छौँ, अनुभवजन्य मात्रै। जुन कुरो अनुभवमा आउँदैन, कुनै स्वर्गको नर्कको सातौँ आकाशको कुरा कहिले पनि जीवन विज्ञानमा आउँदैन, कहिल्यै पनि हुँदैन। अनुभव गर्न सक्ने विषय, हामी जे बोल्छौँ त्यसमा अभ्यास गराउँछौँ, अनुभव गराउँछौँ र त्यसले स्थापित हुन्छ व्यक्तिभित्र नि। त्यस कारणले यो जीवन विज्ञान हो। त्यही कारण हरेक कुराहरू हामीले बोलेको हरेक कुराको पछाडि के प्रमाण छ भनेर कसैले सोध्यो भने हामी प्रमाणै तपाईँलाई बताइदिन्छौँ।
यहाँहरूको खोजको अनुसन्धानको केन्द्र नै मानव जीवन होइन त गुरुदेव? मानव जीवनलाई केन्द्रमा राखेर जति पनि खोज अध्ययन अनुसन्धान गर्नुहुन्छ र त्यो चाहिँ प्रामाणिक कुराहरू मात्रै गर्नुहुन्छ।
हो, प्रामाणिक कुरा मात्रै, कल्पनाको केही पनि विषय हुँदैन त्यहाँ, कथा कुथुङ्री केही पनि हुँदैनन् त्यहाँ। जे पनि हुन्छ जीवनलाई अहिले काम लाग्ने विषय हुन्छ।
ठ्याक्कै जीवनको विज्ञान चाहिँ के रहेछ गुरुदेव?
जीवनमा दुईटा कुरा हामीले देख्छौँ, सिधै हेर्नुभयो भने नि, हरेक व्यक्ति दुःखबाट बच्न चाहन्छ।
हजुर।
त जीवनको पहिलो पाटो हो दुःख मुक्ति। को होला संसारमा जसलाई दुःख चाहिन्छ ल भन्नुहोस् त? तपाईँले मलाई बोलाउनु भयो, त्यहाँ पुगेर म दुःखी हुन्छु भने नि म किन आउँछु यहाँ? कोही पनि आउँदैन।
आउँदैन।
त पहिलो हो दुःख मुक्ति। दोस्रो हो दुःख मुक्ति भएर मात्रै हुँदैन, जीवनभित्र लुकेको एउटा आनन्द छ, परम आनन्द छ, त्यो आनन्द प्राप्ति। त्यो दुःख मुक्ति र आनन्द प्राप्ति दुईटा कुरा जीवनभित्र लुकेका छन्। र जीवन विज्ञानका सबै कक्षाहरू मानव जीवनमा रहेका विभिन्न दुःखहरूबाट मानवलाई कसरी मुक्त गर्ने एउटा विषय यहाँ जान्छ, र त्यो भित्र लुकेको आनन्दलाई कसरी प्रकट गर्ने, अनुभव गर्ने र त्यो आनन्दका साथ जीवन जिउने त्यतातिर जान्छन्। त्यही भएर दुःख मुक्ति र परम आनन्द प्राप्तिको जुन विज्ञान छ त्यसैलाई जीवन विज्ञान भनिन्छ।
एउटा दुःखबाट चाहिँ मुक्त हुनु पर्यो, आनन्दको प्राप्ति हुनु पर्यो।
हो, आनन्दको प्राप्ति, आनन्दमा स्थापित हुनु पर्यो व्यक्ति। दुःखबाट मुक्त त्यो एउटा लास पनि हुन्छ, हो कि होइन?
हो हो।
ऊ दुःख छैन, ऊ अब केही गरी काटे पनि केही पनि भन्दैन उसले, दुःखको बोधै छैन उसलाई। तर त्यो कुनै विकसित स्थिति होइन, विकसित अवस्था होइन। विकसित अवस्थामा त व्यक्ति आनन्दको भावमा हुन्छ, ऊ अत्यन्तै जीवन्त हुन्छ, जाज्वल्यमान हुन्छ, प्रकाशित हुन्छ, उज्यालो हुन्छ, हल्का फुल्का हुन्छ र जे पनि गर्न सक्ने बन्छ। यी दुईटा कुरा मानव जीवनमा आयो भने हेर्नु होला, उसका लागि असम्भव केही पनि रहँदैन। यो बुझ्नु होला, यो एकदम आधारभूत विषय हो। त्यही भएर जीवन विज्ञानको पहिलो कक्षामै लक्ष्य के हो हामी यकिन गरेर बल्ल अगाडि बढ्छौँ। दुःख मुक्ति आनन्द प्राप्तिमा मात्रै काम हुन्छ जीवन विज्ञान।
यसको मुख्य गहिरो चुरो कुरो नै यही रहेछ।
चुरो, मानव जीवनको चुरो कुरो नै यही
समग्र चाहे जुनसुकै भूगोलमा जन्मियोस्, जुनसुकै जातमा जन्मियोस्, जुनसुकै वर्गमा जन्मियोस्, जेसुकै होस्, कुनै पनि सीमाभन्दा माथि चाहिँ यो कुरा हुन्छ होइन त गुरुदेव?
हो। हेर्नुहोस्, मानव मात्रै होइन क्या, कुनै पनि प्राणी हेर्नुहोस् न, कुकुरले पनि जहाँ दुःख पाउँछ ऊ जाँदैन, हो कि होइन?
हजुर। पक्कै पनि।
त बिरालो पनि जाँदैन, न गाई गोरु जान्छन्, न कुनै पन्छीहरू जान्छन्, न कुनै किरा फटेङ्ग्रा, हो कि होइन?
पक्कै पनि।
समग्र जीवन दुःखबाट मुक्तिको र आनन्द प्राप्तिको एउटा श्रृङ्खला हो। र यसरी जीवनलाई बुझिएको थिएन क्या, जीवनलाई सैद्धान्तिक रूपले बुझेर केही पनि बुझिँदैन। र यसको प्रयोगात्मक कक्षाहरू हुन्छन्। यी विभिन्न नाम हामी भन्छौँ, घरि चक्र विज्ञान भनौँला, घरि ऐश्वर्य विज्ञान भनौँला, घरि जीवनशैली विज्ञान भनौँला, बोध विज्ञान भनौँला।
हजुर।
त्यो जीवनको अलग अलग आयामहरू हुन्, पाटाहरू हुन्, जुन पाटो खोदल्दै खोदल्दै जानुपर्छ। त्यो यस्तो प्रत्येक पटक नि ओहो मभित्र यस्तो पनि रहेछ त, आहा यस्तो पनि मभित्र रहेछ भन्ने तपाईँलाई त्यो जुन अङ्ग्रेजीमा वाउ फ्याक्टर भन्छ नि, आहा फ्याक्टर, त्यो आहा फ्याक्टर भइरहन्छ।
हजुर।
अब यस्तो पनि रहेछ मभित्र, म किन दुखी भएको थिएँ होला, हेर यस्तो पनि रहेछ मभित्र। व्यक्तिले आफूलाई छोडाउँदै छोडाउँदै जान्छ, पर्गेल्दै पर्गेल्दै, खोतल्दै खोतल्दै जान्छ। त्यही भएर जीवन विज्ञानको प्रत्येक कक्षामा व्यक्तिले केही न केही प्रगति गर्छ सहभागीले, किनभने हामी कहीँ बाहिरको विषयतिर लाँदै लाँदैनौँ, आफूभित्रको विषयमा लैजान्छौँ। र रमाइलो के छ भने अघि नै हामीले भने चाहिँ नि, तपाईँले आफूभित्रको दुःख मुक्ति र आनन्द प्राप्तिको बाटो भेट्नुभयो भने नि तपाईँलाई यस्तो आत्मविश्वास आउँछ कि यो पुरै मनुष्यलाई बाँड्छु म अब भन्ने। त्यहीबाट जीवन विज्ञानमा हामीले सिकाउन सुरु गऱ्यौँ। जब हामी आफूलाई अनुभवमा आयो यो कुरा, अनुभवमा आएपछि यस्तो हल्लिन्छ नि व्यक्तिभित्रबाट कि तपाईँका खुसीका आँसु रोकिँदै रोकिँदैन। यस्तो आनन्द आउँछ कि मैभित्र रहेछ त यो कुरा त भन्ने। अनि तपाईँसँग एउटै विकल्प रहन्छ। हेर्नु, त्यो विकल्प के हो भने नि, यति सजिलो, यति सरल, कुनै धर्म सम्प्रदायको अङ्ग बन्नु पनि पर्दैन, कुनै कुरा विश्वास गर्नु पनि पर्दैन, कल्पना गर्नु पनि पर्दैन, बस सजिलोसँग सहजताका साथ अनुभव गर्ने बाटोमा अगाडि बढ्न सकिन्छ। त्यही भएर हामीले पहिलो दिनै प्रण गरेका थियौँ कि हामी आफ्नो अनुभवलाई साझा गर्छौँ। यो कुनै किताबी ज्ञान बाहिरबाट आएको विषय होइन, यो हामीले आफ्नो जीवनको अनुभवलाई साझा गर्दै गर्दै जाने जुन पाटो छ त्यो जीवन विज्ञान हो। त्यही भएर यो एकदम प्रामाणिक, अथेन्टिक छ। यसमा केही थपेको पनि छैन, केही घटाएको पनि छैन। प्रत्येक व्यक्ति, तपाईँलाई पनि चिमोटे पनि दुख्छ हो कि होइन?
पक्कै पक्कै पनि ओ दुख्छ,
मलाई पनि दुख्छ। अमेरिकामा भएको मान्छेलाई दुख्छ, मङ्गल ग्रहमा कुनै जीवन रहेछ भने त्यहाँ पनि दुख्छ।
सबैलाई दुख्छ, दुख्छ।
मृत्युबाट हरेक व्यक्ति बच्न चाहन्छ, हो कि होइन?
पक्कै पनि
खुसी कसलाई मन पर्दैन र? सबैलाई मनपर्छ खुसी, हो कि होइन?
हो।
आनन्द कसलाई मन पर्दैन र? यो चाहिँ कुनै पनि धर्म सम्प्रदायभन्दा माथि सिधै मानव जीवनको विषय, कुनै पनि कुनै भूगोलको विषय रहेन, उमेरको विषय रहेन, केही पनि रहेन। त्यही भएर एकदमै सर्वग्राह्य विषयमा हामी काम गर्छौँ।
त्यो मानव जीवनमाथि नै हजुरले काम गरेर यति हजारौँ लाखौँको सङ्ख्यामा मानिसहरूलाई आफ्नो हराएको खुसी तिमी भित्रै छ भनेर देखाउने कुरा, आनन्दको सही मार्ग देखाउने साह्रै पुनित काम हजुरहरूले गरिरहनु भएको छ। र हामी धेरै अहिले पनि यो कुराहरू थाहा नहुँदै गर्दाखेरि चाहिँ एउटा यति आनन्दको जीवन चाहिँ हामी यति धेरै रुमलिएर बाँचिरहेका हुन्छौँ, म किन जन्मेँ अथवा म आफूभित्रै भएका चिजहरू पनि देख्न सकिरहेका हुँदैनौँ नि, होइन? त्यो एउटा अज्ञानता बाहिरबाट हेर्दै हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, जो मान्छेहरू हामी रुमलिरहेका छौँ, हराइरहेका छौँ, देखिरहेका छैनौँ नि गुरुदेव। किन जन्मेँ, किन आएँ, के हो, आफैभित्र छ तर खोजेर हामी तडपिरहेका छौँ।
कस्तो हुन्छ भने नि, पहिले आफूले गरेका गल्ती त आफूले देखिएको थियो, त्यसपछि जब भित्र यो बोध पलायो,
हजुर। आहा।
त्यसपछिको उज्यालो पक्ष पनि त देखियो नि। त्यस दिन नि अरूलाई देखेर हाँस उठ्दैन, करुणा जन्मिन्छ। र त्यो व्यक्तिलाई थाहा छैन, त्यो सानो भन्ने नै हुँदैन। उसले बस जान्नु र नजान्नु बिचको त्यो दूरी मात्रै हो, बुझ्नुहुन्छ?
आहा, आहा,
यो कोही पापी छैन, यहाँ ध्यान दिनुहोस्। त्यसपछि तपाईँले कोही पापी, कोही चाहिँ अपराधी, कोही भ्रष्ट, कोही के भनेर तपाईँले ब्रान्डिङ गर्नै छोड्नुहुन्छ। थाहा हुने र नहुनेको बिचमा मात्रै फरक हुन्छ। अनुभव छ, अनुभव छैन, त्यति मात्रै हो। भित्रको त्यो अनुभव हुने बित्तिकै नि जसलाई आफूभित्रको त्यो दुःख मुक्ति र आनन्द प्राप्तिको अनुभूति भयो, जीवनको अनुभव भयो, उसले न कहीँ बलात्कार गर्छ, न चोरी गर्छ, न कसैलाई ठग्छ, न भ्रष्टाचार गर्छ। किन गर्छ? जीवन नि सोझो बाटो हिँडेर पनि आनन्दमा उपलब्ध हुन सकिन्छ। केही बाङ्गो कहिले पनि गर्नु पर्दैन, हाँसी हाँसी गर्न सकिन्छ, कुनै बोझ नलिकन गर्न सकिन्छ। मानव जीवन त्यस्तै छ। हामी आफूबाट अलिक पर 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 गयौँ, अलिक पर गयौँ, अलिक परलाई वर बनाउने मात्रै हो।
आहा। फरक, आहा। आहा।
परको मामलालाई वर बनाउनुहोस्, पर लैजानु भएको छ। अहिले तपाईँ आफूलाई नहेरेर तपाईँ सिद्धान्त बनाइराख्नु भएको छ।
कि तपाईँ चाहिँ कसैको कल्पनाहरू पढिराख्नु भएको छ? त्यति गर्नु जरुरी छैन। पढ्नुहोस्, किताब पढ्नुहोस्, दुनियाँ गर्नुहोस्, हामी पनि अध्ययन गर्छौँ, नयाँ नयाँ खोजी गर्छौँ, तर त्यो ज्ञानको मूल जरो चाहिँ आफूभित्र छ क्या।
गर्छौँ, हजुर।
पानी, मूलको पानी आफूभित्र छ। त्यसले तपाईँ के पकाउनुहुन्छ? तपाईँ चाहिँ चिया पकाउनुहुन्छ कि तपाईँ चाहिँ भात पकाउनुहुन्छ कि तरकारी पकाउनुहुन्छ कि दाल पकाउनुहुन्छ कि तपाईँ त्यहाँबाट कुनै विराट काम गर्नुहुन्छ कि सिँचाइ गर्नुहुन्छ कि, तपाईँ आफ्नो मूलमा खोज्नुहोस्। मूल भेटेपछि नि त्यो मूल ऊर्जा भेट्नुभयो भने नि तपाईँलाई अद्भुत अनुभव हुन्छ। त्यो मूल ऊर्जाका दुईटा पाटा हुन्छ त्यहाँ।
हजुर।
जब तपाईँले आफूलाई खोतल्दै जानुहुन्छ, फेरि खोतल्ने भनेको कुनै एकदम गुफामा गएर बस्ने एकदम कडा कडा साधना होइन। यस्ता कथाहरूले मान्छेलाई भड्काउँछन्। आफैभित्र भएको कुरालाई पाउन कति गाह्रो होला भन्नु त। निद्रा तपाईँभित्रै छ नि। निद्रा हरेक दिन ससुरालीबाट ल्याउनु पर्ने हो भने तपाईँ कसरी ल्याउनुहुन्थ्यो होला? निद्रा हरेक दिन मावलीबाट ल्याउनु पर्ने भए वा मङ्गल ग्रहमा निद्रा छ त्यहाँबाट ल्याउनु पर्ने भए कसरी ल्याउनुहुन्थ्यो होला? तपाईँभित्रै छ र त थाकेपछि तपाईँ लुपुक्क निदाउनुहुन्छ, हो कि होइन?
पक्कै पक्कै पक्कै।
हो कि होइन?
हो।
त्यो तपाईँभित्र यो दुःख मुक्ति र आनन्द प्राप्ति तपाईँभित्रै छ। यसलाई खोतल्नुभयो भने यसका दुईटा प्रभाव देखा पर्छ।
हजुर।
पहिलो हो तपाईँ परम शान्तिमा उपलब्ध हुनुहुन्छ, एउटा गहन शान्तिले तपाईँलाई घेर्छ। त्यो शान्तिलाई निद्रा भन्नुहोस्, विश्राम भन्नुहोस्, ढुक्कपन भन्नुहोस्, आनन्द भन्नुहोस्। अर्को शक्ति, विराट शक्ति जन्मिन्छ तपाईँभित्र। हिजो जे जे कुरा असम्भव लागेको थियो आज ती सबै सम्भव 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 लाग्न थाल्छ। त्यही भएर भगवान शिवको नाम छ शम्भो। शम्भो भनेको जसले सबैलाई सम्भव बनाउन सक्छ उसलाई शम्भो भनिन्छ। त्यो शान्ति र शक्ति व्यक्तिभित्र यति धेरै छ, त्यो खोज्नुहोस् क्या, एकदम सजिलो छ खोज्नु, तपाईँभित्रै छ, खोज्न कहीँ पर जानु पर्दैन। त्यही भएर आँखा बन्द गरेर बस्छौँ हामी, आँखा खोलेर खोज्दैनौँ। कान पनि बाहिरतिरबाट बन्द गरिदिन्छौँ, आफूतिर फर्किन्छौँ। अनि त्यो यति शान्ति र शक्ति छ, त्यो शान्ति र शक्ति त्यसैलाई बिस्तारै थाहा हुँदै गयो कि यही अनुभूतिलाई ऋषिहरूले मोक्ष भन्दो रहेछ। मुक्ति त सानो बाटो हो, मुक्ति भनेको त दुःखबाट मुक्ति हो। जे चाहिँदैन त्यसबाट मुक्ति हुन्छ, जेमा स्थित हुन मन लाग्छ त्यसमा स्थित हुनु मोक्ष हो। यसैलाई मोक्ष भनिँदो रहेछ। अझ जो व्यवहारिक ढङ्गले जो जसले काम गरे ऋषिहरूले, यी तत्त्वद्रष्टाहरूले, यी विराट गुरुहरूले यसलाई आरोग्य भने।
हजुर। हजुर।
यो शब्दावली आरोग्य एकदमै महत्त्वपूर्ण छ।
आरोग्य।
अङ्ग्रेजीमा वेलनेस भनिन्छ। त्यो आरोग्य भनेको चाहिँ नि भित्र ममा दुःख छैन, न शरीर रोगी छ, न मन अशान्त छ, न भावना उथलपुथल छन्, न चाहिँ भित्र चेतना कहीँ दौडेको छ, स्थिर छ सबै, र पनि प्रभावकारी छ व्यक्ति। यसलाई चाहिँ यो अवस्थालाई आरोग्य भनिन्छ। र यो बिस्तारै हामीलाई के थाहा लाग्यो भनौँ भने यो देश, हाम्रो देश चाहिँ पृथ्वीको सबैभन्दा मूल्यवान हिराको टुक्रा रहेछ।
हजुर।
मैले कुनै कसैलाई प्रेरणा दिन राष्ट्रभक्तिको कारणले यो भनेको होइन। राष्ट्रभक्ति त ममा छ, अर्कै कारणले राष्ट्रभक्ति छ ममा।
हजुर।
तर यो देश नै पृथ्वीको यस्तो देश, यो हिमवत खण्ड, यसले चाहिँ मनुष्यको आरोग्यको विज्ञान बोकेर ल्याएको रहेछ क्या। तयार छ, त्यो आरोग्यको विज्ञान तयार छ। त्यो हेर्नुहोस्, जुन कुरा तपाईँलाई काम लाग्छ नि सबै मनुष्यलाई काम लाग्छ।
हजुर हजुर।
तपाईँलाई भोक लाग्यो, भोजन गर्नुभयो भने पेट भरिन्छ, हो कि होइन?
पक्कै।
पृथ्वीमा भएका सबै मनुष्यको भोजनले पेट भरिन्छ। त कति ठुलो ज्ञान हो त यो भन्नु त। यी हामीले ठुल्ठुला ठेली बनायौँ, कुनै विश्वविद्यालय भन्यौँ, कोही पिएचडी भन्यौँ, कोही के फ्याकल्टी भन्यौँ, केही विभिन्न मन्त्रालय बनायौँ। यो मनुष्यको अज्ञानका सृजनाहरू हुन्। एकदम सजिलोसँग सबै कुरालाई बुझ्न सकिन्छ, एकदम सजिलो। आफूलाई हेर्नुहोस्, जगत बुझ्नुहोस्। तपाईँ जे गर्दा खुसी हुनुहुन्छ अरू पनि त्यही गर्दा खुसी हुन्छन्, हो कि होइन?
पक्कै पक्कै। हजुर हजुर।
तपाईँलाई कसैले प्रेम गर्यो भने तपाईँ दुःखी हुनुहुन्न। फलानाले प्रेम गर्यो म त बर्बाद भएँ, डुबेँ भनेर तपाईँ टाउको ठोक्दै हिँड्नुहुन्न। संसारका सबै मान्छे त्यही त हुन् नि त।
त हाम्रा पुर्खाहरूले, यो हिमवत खण्डका यी विराट व्यक्तित्वहरूले, कुनै धर्म सम्प्रदाय छैन है यहाँ, ठिक छ, यिनीहरूले खोजेर एउटा तयार पारेर राखिदिएको विज्ञान उपलब्ध रहेछ क्या, त्यो आरोग्यको विज्ञान है। र त्यो आरोग्य सबैले पाउन सक्छन्, सबैतिर फैलिन सक्छ। र यो देश चाहिँ हाम्रो देश कस्तो रहेछ भने, जसरी तपाईँ हुनुहुन्छ त्यहाँ, तपाईँ बोल्दै हुनुहुन्छ, मुखबाट बोली आउँछ, तर त्यसको विचार त मस्तिष्कमा जन्मिया हुन्छ, विचार नजन्मिकन बोली आउँदैन।
मस्तिष्कमा छ, हो।
तपाईँ यहाँसम्म आउनुभयो, तपाईँ केही पढ्नुभयो, लेख्नुभयो, पत्रकारिता गर्नुभयो, यो संस्था सुरु गर्नुभयो, यो अभ्यास प्रारम्भ गर्नुभयो, त्यसको पछाडि तपाईँको मस्तिष्कको हात छ। मस्तिष्क शिरमा हुन्छ, हो कि होइन?
पक्कै
पृथ्वीको शिर के हो भन्नुहोस् त? सगरमाथा हो।
सगरमाथा।
भने यो पुरै पृथ्वीका लागि ज्ञानको प्रवाह गर्ने देश कुन हो? त्यो सजिलो छ त भूगोल बुझ्न। मान्छेले भूगोल भनेको यो चाहिँ जियो पोलिटिक्स मात्रै भन्ने बुझे होइन। यो भूगोल त एकदम सजिलो छ नेपालको भूगोल। नेपाललाई हेर्ने बित्तिकै नि आहा भइहाल्छ क्या। नेपाललाई हेर्ने बित्तिकै ओहो यो त शिर हो नि त, यो त सोच्ने ठाउँ हो नि त, पुरै ज्ञानको केन्द्र हो। तपाईँले मैले यो जम्मै जानेको ज्ञान चाहिँ मेरो घुँडामा सङ्ग्रहित छ कहिले भन्नुहुन्छ?
ओहो,
यहाँ छ।
मस्तिष्कमा छ,
अनि नेपाल के हो त? त्यही त हो नि,
विश्वको शिर सगरमाथा हामीसँग छ।
शिर हो, सगरमाथा हो, यो ज्ञानको पुँजी हो, ज्ञानको कुँजी हो, यो ज्ञानको एउटा अविरल प्रवाह हो।
यही आरोग्यकै सन्दर्भमा नि गुरुदेव, जस्तो अघि हामीले अलिकति अनौपचारिक पनि कुराकानी गऱ्यौँ, हजुरहरूकै इनिसिएसनमा लामो समयदेखि आरोग्यताको चाहिँ संसारभरि फैलाउनु पर्यो भनेर यहाँहरू निरन्तर लागिरहनु भयो।
त्यो ज्ञान छ
सम्भवतः नेपालकै प्रस्तावमा अहिले संयुक्त राष्ट्रसङ्घले पनि आरोग्य दिवस मनाउने भनेर निर्णय पनि गरेको छ।
हो।
हामी नजिकै पनि छौँ। खास यसको यो सन्दर्भ, यसको थिम जो चुरो कुरो एउटा इनिसिएसनको रूपमा हजुरले जे गर्नुभयो, हजुरले गर्नुभयो, खास के हो गुरुदेव? यसकै अलिकति कुराकानी गर्दै हामी अगाडि बढौँ न त। आरोग्य दिवस।
हजुर, आरोग्य के हो भने नि, हेर्नुहोस् एकदम साधारण भाषामा जहाँ दुःख छैन आनन्द छ, त्यो आरोग्यको अवस्था हो।
आहा आहा
र पृथ्वीको प्रत्येक व्यक्तिलाई आरोग्य चाहिन्छ। कुन देशले आरोग्य पस्किन सक्छ त? कुन देशले आरोग्य पस्किन सक्छ? खोज्दै जाँदा, हेर्दै जाँदाखेरि नेपालको जुन विशेषता छ, हाम्रो देशको जुन विशेषता छ, यहाँको संस्कृति, यहाँका धर्महरू, यहाँका विभिन्न अरू अवयवहरू हो, यहाँको ज्ञानको प्रवाह, त्यो सबै कुरो हेर्दै हेर्दै गएपछि के थाहा लाग्यो भने यो त्यो आरोग्यको थलो, मूल थलो यो देश रहेछ। त्यसपछि अहिले तपाईँले हेर्नुभयो तथ्याङ्कहरू भने पृथ्वीमा जस्तो 800 करोड मानिस छन्। 800 करोडमध्ये 170 करोड जति व्यक्ति हरेक वर्ष पर्यटनमा निस्किन्छ, यात्रा गर्छ। ती 170 करोडमध्ये करिब 70 करोड व्यक्तिहरू आरोग्य पर्यटक हुन्। आरोग्य खोज्दै हिँड्ने पर्यटकहरूको सङ्ख्या पृथ्वीमा त्यति धेरै ठुलो छ।
आहा
अघिल्लो वर्ष मात्रै यी यस्ता आरोग्य खोज्ने व्यक्तिहरूले 1 अरब 3 करोड 59 लाख ट्रिपहरू गरे, यात्राहरू गरे।
आहा
आरोग्यको अर्थतन्त्र धेरै ठुलो भइसक्यो। आरोग्य उद्योग पृथ्वीमा अहिले 6.8 ट्रिलियन डलरको छ।
आरोग्य अर्थतन्त्र।
आरोग्य अर्थतन्त्र, वेलनेस इकोनोमी त्यति ठुलो छ। अनि
हजुर
यत्रो ठुलो अर्थतन्त्र छ र जति पनि संसारभरि रिसर्चहरू भएका छन्, ती रिसर्चहरूले आरोग्यको मूल थलो त नेपाल हुनुपर्छ भनेर भन्छन्।
हजुर।
ती सबै हामीसँग छ, तर हामीले आफ्नै क्षमता चिनेका रहेनछौँ। हामी जब यो यहाँलाई याद होला, 2 वर्ष अगाडि हामीले भैरवाको यो लुम्बिनीभित्र नै त्यहाँ जुन अन्तर्राष्ट्रिय भवन बनेको छ, त्यहाँ हामीले विराट चक्र विज्ञान कार्यक्रम गऱ्यौँ।
गरे हजुर हो।
6000 मान्छेले 8 दिनसम्म एकै ठाउँ बसेर साधना गरे। त्यसको तयारीको स्वरूप हामी देशका आधाभन्दा बढी जिल्लामा गयौँ।
हजुर।
त्यो देश दर्शन, गाउँ गाउँ घुम्यौँ, मान्छे मान्छेलाई भेट्यौँ, हामीले लाखौँ मान्छे भेट्यौँ, लाखौँसँग कार्यक्रम गऱ्यौँ हामीले, हजार होइन लाखौँ लाखौँसँग कार्यक्रम गऱ्यौँ र हाम्रो ठाउँहरू हेऱ्यौँ, मान्छेहरू हेऱ्यौँ र यो देश चाहिँ आरोग्यलाई बनेको भन्ने जताततै छ।
लाखौँको सङ्ख्यामा। हजुर। आहा।
र आरोग्य आफूले आफूमा धारण गर्नुभयो भने तपाईँको जीवन सफल हुन्छ, शान्त हुन्छ, आनन्दित हुन्छ। आरोग्य अरूलाई बाँड्न थाल्नुभयो भने समृद्धि पनि आउँछ। अनि त्यसपछि तत्काल हामीलाई थाहा लाग्यो कि यो त समृद्धिको मूल बाटो हो नेपालको, किनभने सारा संसारलाई आरोग्य चाहिएको छ।
आहा।
तपाईँले आरोग्य प्रदान गर्नुभयो भने उसले धन दिन्छ तपाईँलाई। त्यही भइरहेछ विश्वमा अहिले।
आहा।
आरोग्य अर्थतन्त्र, ठुल्ठुला अर्थतन्त्रहरू बन्न थालेका छन् र नेपाल यसको केन्द्रबिन्दु बन्न सक्छ। त्यो लुम्बिनीकै कार्यक्रममा हामीले नेपाललाई विश्वको आध्यात्मिक केन्द्रबिन्दुको रूपमा विकास गर्ने भनेर त्यतिखेर रहेका सबै राजनीतिक दलका प्रमुख वा प्रतिनिधिहरू, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सचिवज्यूहरू, श्रीमान सचिवज्यूहरू, स्थानीय निकायका व्यक्तिहरू सबलाई राखेर हामीले एउटा 5 बुँदे सङ्कल्प घोषणा गऱ्यौँ त्यहाँ।
आहा।
र त्यहाँबाट सुरु भयो आरोग्य दिवसको तयारी।
आहा। यसको पृष्ठभूमिको कुरा गर्दैछौँ हामी अहिले।
पृष्ठभूमि त्यहाँबाट सुरु भयो।
ओहो, हजुर।
अनि त्यसपछि बिस्तारै अस्ति यो 2025 को डिसेम्बरको 19मा दोस्रो ध्यान दिवसको उपलक्ष्यमा हामी संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर न्युयोर्कमा थियौँ। त्यहाँ हामीले संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट यो विषयलाई प्रस्तुत गर्न पायौँ। त्यसपछि त्यहाँ हुने मित्रहरूले के भन्नुभयो भने, गुरुदेव यो आरोग्य त नेपालको त मुख्य रहेछ, त्यो त रिसर्चले भन्थ्यो, तर मान्छेलाई अनुभव हुन थाल्यो, सबैलाई अनुभव हुन थाल्यो, यो आरोग्य दिवस नै हामीले किन प्रस्ताव नगर्ने भन्ने विषय आउन थाल्यो।
आहा। आहा। ओहो।
हाम्रो मनमा थियो, तर अरूले पनि भन्नुभयो। त्यसपछि अनि हामीले आफूले पनि नेपाल सरकारका, किनभने यो व्यक्तिले गर्ने, संस्थाले गर्ने होइन, यो देशले गर्ने कुरा हो।
आहा।
अनि हामीले उहाँहरूलाई यो अवधारणा राख्यौँ कि यसो गरौँ, हामी के चाहिन्छ हामी सबै उपलब्ध गराउँछौँ, किनभने हामी त जीवन विज्ञान हो, हामी सबै कुरो तथ्याङ्कमा काम गर्छौँ, रिसर्चमा, डेटामा काम गर्छौँ, हामीसँग हरेक कुराको डेटा हुन्छ, हरेक कुरा हामी प्रमाणित कुरा मात्रै हामी गर्छौँ।
आहा।
अनि ल यस्तो यस्तो छ यसका प्रमाणहरू, अब यहाँलाई ठिक लाग्छ भनेपछि नेपाल सरकारले त्यसको प्रस्तावहरू अगाडि बढायो।
आहा।
संयुक्त राष्ट्रसङ्घमा बडो गजबको त्यहाँ स्थिति देखियो। पहिलोपटक इतिहासमा पहिलोपटक नेपालको एकल प्रस्ताव हो यो, नेपाल मात्र प्रस्तावक हो र यसका को स्पोन्सरहरू, सहप्रस्तावकहरू साउथ एसियाका सबै, दक्षिण एसियाका सबै देशहरू भए र चीन र भारतले समेत अत्यन्तै सहजताका साथ स्वीकृत गरे।
आहा।
उनीहरूले पनि यो कुरालाई चाहिँ यसमा यो राम्रो भनेर समर्थन गरे, स्वीकृत नभनौँ समर्थन गरे।
आहा। समर्थन गरे। आहा।
र संयुक्त राष्ट्रसङ्घले 143 मतले पारित गर्यो यो विषयलाई।
आहा।
त्यो भोटिङ पनि रेकर्ड भोटिङ थियो, 143ले पास गर्यो र यसले विश्वमा नेपाल चाहिँ आरोग्य राष्ट्र हो भन्ने कुरो स्थापित गरिहाल्यो।
रेकर्ड भोटिङ। आहा। आहा।
त्यो पुरै एजेन्डा अहिले संसारमा तपाईँ जहीँ तहीँ जानुहोस्, खालि मान्छेले वेलनेसको, आरोग्यको कुरा गर्छ।
आहा।
त्यो एजेन्डा नै एक ठाउँमा समेटेर नेपालमा आयो। हेर्नुहोस्, नेपालले त्यो एजेन्डा प्राप्त गर्यो र अप्रिल 15 हरेक वर्ष अब विश्व अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डेको रूपमा मनाइँदैछ।
आहा।
अब संयोगवशात यो कस्तो भयो भन्नुहुन्छ भने, यो अब ब्रह्माण्डमा, यो पृथ्वीमा धेरै कुराहरू कुनै ऊर्जाको खेलले हुन्छ कि हामीलाई थाहा हुँदैन, तर एउटा नदेखिने ऊर्जाले काम गरिरहेको हुन्छ।
हजुर।
जुन दिन यो अन्तर्राष्ट्रिय आरोग्य दिवस संयुक्त राष्ट्रसङ्घबाट स्वीकृत भयो, त्यस दिन चाहिँ हामी कहाँ मतदान भएर मतदानका परिणामहरू आउन थालेका थिए। ल हेर्नुहोस्, अब अहिलेको कुरा, भर्खरको यो 23 गतेको कुरा भन्दैछु फागुनको।
यो हालसालैको कुरा, भर्खरको कुरा। ओहो, ताजा समाचार पो रहेछ गुरुदेव। आहा।
ल हेर्नुहोस् ल। अनि एकातिर सरकार बन्ने प्रणाली सुरु भयो, अर्कोतिर आरोग्यको यो अन्तर्राष्ट्रिय चर्चा सुरु भयो। ल हेर्नुहोस् है,
यो त हामी कति खुसीको कुरा, हामी सारा नेपालीको लागि होइन गुरुदेव?
सारा नेपालीका लागि त हामी अब अनुरोध गरिरहेका छौँ कि ढिलो नगरिकन संयुक्त राष्ट्रसङ्घको यो प्रस्तावलाई नेपालले एडाप्ट गर्ने, अब त्यहाँ पारित भएको कुरालाई एडाप्ट गर्ने, त्यसपछि चाहिँ अनि यो विषयमा काम गर्न थालिहाल्ने। फेरि काम गर्नका लागि भएभरका सबै रिसर्चहरू, यसलाई चाहिने 10 वर्षको चाहिँ 10 वर्षको रणनीतिक योजना लगायत सबै तयार छन्, त्यो सबै तयार छन्। यो त के हो भने म बार बार भन्ने गर्छु क्या, यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने खाना पकाउनु पनि पर्दैन, पस्किनु पनि पर्दैन, पस्केको खाना खान जान्नुपर्छ। यो देशका लागि तयार एजेन्डा हो। फेरि हामी आफैभित्र रहेको क्षमता हो, नेपालमै रहेको क्षमता हो यो। यहाँका जति पनि चाहिँ योग छन्, ध्यान छन्, प्राकृतिक चिकित्सा, आयुर्वेद, यहाँका जडीबुटीहरू, यहाँका मन्दिरहरू, यहाँका संस्कृति, हाम्रा जात्राहरू, हाम्रा गुम्बाहरू, मठ मन्दिरहरू सबै एकैचोटि काम पाउने र देश यो ठुलो अर्थतन्त्रको रूपमा विकसित हुने यो क्षमता भएको कुरा हो। र कत्रो अर्थतन्त्र हुन्छ यो हेर्नुहोस् ल, रिसर्चरहरूले के भन्छन् भने अर्को 5 वर्षमा हामी साउथ एसियाको एउटा महत्त्वपूर्ण वेलनेस सेन्टर, आरोग्य केन्द्रको रूपमा स्थापित हुन्छौँ 5 वर्षमा, र 10 वर्षमा पुरै विश्वले थाहा पाउने गरी चिनिने ठाउँमा हामी पुग्छौँ। भनेको अब आजदेखि लिएर सयौँ वर्षका लागि, भविष्य सयौँ वर्षका लागि अर्थतन्त्रको जरो प्रारम्भ भयो। अब त्यो चाहिँ जग बस्यो के अब त यो चाहिँ अब त्यही भएर हामी बार बार भनिरहेका छौँ, सार्वजनिक रूपमा पनि मित्रहरू भेट्दा पनि हामी भनिरहेका छौँ कि अब यसलाई चाहिँ एउटा पुरै यो देश चाहिँ आरोग्य अर्थतन्त्रको रूपमा विकसित गर्ने गरी अगाडि बढाउनुहोस्।
हजुर हो। यो त धेरै ठुलो पुँजीको कुरा भयो हाम्रो है।
धेरै ठुलो
नेपालको एकल प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले विश्व आरोग्य दिवस मनाउने निर्णय गर्यो, भोटिङबाट पारित भयो।
हो।
अब हामी हरेक वर्ष अप्रिल 15 का दिन चाहिँ विश्व आरोग्य दिवस भनेर मनाउँछौँ। यसको क्रेडिट हामीले पायौँ, नेपालले पायो, हरेक देशले मनाउँछ।
संसारभरिका हरेक देशले मनाउँछन् र नेपाललाई सम्झिन्छन्।
संसारभरिका हरेक देशले अप्रिल 15 मा नेपाललाई सम्झिने दिन त्यो हामीले बनायौँ।
अनि ल हेर्नुहोस्, अब संसारभरिका मान्छे आरोग्य खोज्छन्।
आरोग्य।
तपाईँलाई म अर्को एउटा तथ्याङ्क दिउँ। अहिले 2024 को तथ्याङ्क भन्दैछु।
हजुर।
2024मा प्रति व्यक्ति चाहिँ स्वास्थ्य खर्च, औषधि खर्च पृथ्वीको $711 थियो, $711। अहिले आएर त्यो बढेर $730 भयो प्रति व्यक्ति 2025को अन्तमा आउँदा। र $730 प्रति व्यक्ति यो पारम्परिक जुन औषधि छ नि, यो एलोप्याथिक औषधि, पश्चिमी औषधि भन्छौँ नि, यो रोग लागेपछि मात्रै ठिक बनाउने, यो रोग लाग्न नदिने होइन, रोग लागेपछि मात्रै ठिक बनाउने, यसलाई परम्परागत भनिन्छ हिजो आज, ट्रेडिसनल भनिन्छ।
हजुर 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 हजुर। ठिक बनाउने परम्परागत। हजुर हजुर हजुर।
त्यो चाहिँ त्यसको $730 प्रति व्यक्ति खर्च। आरोग्यमा प्रति व्यक्ति खर्च $737, हेर्नु ल, $737 पर इयर वेलनेस प्रति व्यक्ति आम्दानी खर्च हुन्छ। भनेको अब रोग लागेपछि निको बनाउने जुन चाहिँ उद्योग छ, त्यो उद्योगभन्दा ठुलो रोग लाग्न नदिने उद्योग बन्यो पृथ्वीमा। र यसको लिडरसिप चाहिँ नेपाल हो, यसको केन्द्रबिन्दु नेपाल हो, यसको जन्मभूमि उद्गम स्थल नेपाल हो भनेर संयुक्त राष्ट्रसङ्घमा 143 देशले स्वीकृत गरेर त्यो प्रस्ताव पारित भएर आयो भने नेपाललाई के चाहिन्छ अब ल भन्नुहोस्।
अब यसलाई त हामीले अर्थतन्त्रसँग जोड्नु पर्यो, यसलाई ग्लोबल मार्केटिङ गर्न सक्नु पर्यो, यसलाई ग्लोबल्ली ब्रान्डिङ गर्न सक्नु पर्यो र आरोग्य भनेको ठ्याक्कै के हो त भन्ने कुरा अब हामीले त बजारीकरण गर्न सक्नु पर्यो, होइन गुरुदेव?
हो, अब यसलाई चाहिँ हामीले यहाँले भने चाहिँ हामीसँग पहिले थियो यो अब तपाईँ चाहिँ खाना मैले खाना पाइनँ भनेर बसिराख्नु भएको थियो, तपाईँको चाहिँ पुर्खाहरूले धान त्यसपछि चाहिँ दाल इत्यादि जे जे चाहिन्छन् ती सबै तयार पारेर राखिदिएका थिए, तपाईँले बिर्सिनु भएको थियो, त्यो ढोका खोल्नुभयो।
ओ ओहो।
अब ढोका खोलेपछि बाफ्रे यत्रो धेरै रहेछ भन्ने तपाईँले देख्नुभयो, बाफ्रे यो त मलाई मात्रै होइन, यो त सयौँ पिँढीलाई पुग्ने रहेछ भन्ने तपाईँलाई थाहा भयो। अब त्यसलाई बिस्तारै ल्याउने, त्यसलाई निफन्ने, त्यसलाई चाहिँ तयार पार्ने, त्यसलाई ब्रान्डिङ गर्ने, के पकाउने हो थाहा पाउने, मेनु बनाउने, रेसिपी बनाउने, अगाडि बढ्ने सम्पत्ति जम्मै हामीसँगै छ। यसका लागि कहीँ कसैलाई $1 खर्च गर्नु पर्दैन, कहीँ दिन जानु पर्दैन। फेरि यो जीवन विज्ञानको मात्रै अनुसन्धान रिसर्च होइन, यस्ता रिसर्चहरू जीवन विज्ञानले धेरै ठुलो सङ्ख्यामा यसलाई अगाडि बढायो, तर यस्ता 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 रिसर्चहरू 5-7 वटा अहिले नै उपलब्ध छन्।
गर्यो।
एकदम त्यो भ्यालिड भनिन्छ नि, भ्यालिड अथेन्टिक रिसर्चहरू उपलब्ध छन् र 10 वर्षको रणनीतिक योजना पनि नेपालका लागि उपलब्ध छ। सबै तयार छ। बस अगाडि अब हामीले यहाँले भने चाहिँ यसलाई मिलाउने, ठिक छ, यसलाई रिफाइन गर्ने, पहिचान गर्ने, पहिचान पनि गरिसकेका छ एउटा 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 रिसर्चले पहिचान पनि गरिसकेको छ।
हजुर।
अनि के के छ नेपालमा, कसरी जाने भन्ने पनि पुरै तयारी छ। अब यसलाई चाहिँ सरकारले ब्रान्डिङ गर्ने, यसलाई प्रोफेसनली तयार पार्ने, यसको पूर्वाधारमा अलिक ध्यान दिने र विश्वभरि हामी चाहिँ आरोग्य देश हौँ भन्ने एउटा सन्देश प्रवाह गर्न मात्रै बाँकी छ। बस तयार छ सबै कुरा, काम गर्ने दिन आयो अब।
आरोग्य पर्यटनका माध्यमबाट हामीले आरोग्य अर्थतन्त्र निर्माण गरेर यसले त बहुआयामिक फाइदा हामीले ल्याउन सक्ने भयो। फेरि कस्तो आनन्द, आरोग्य भन्ने बित्तिकै एउटा त्यो शब्दबाट नै फिल आउँछ नि गुरुदेव, एक खालको आनन्दको होइन।
फाइदै फाइदा
आरोग्य भनेको गुरुदेवले भन्नु जहाँ दुःखबाट मुक्ति छ र आनन्दको प्राप्ति छ, त्यही होइन गुरुदेव आरोग्य भनेको।
हो, त्यही हो।
अब यसका कति फैलाउन सक्छौँ भन्ने कुराहरू त हो नि।
र हजुर, यसले आरोग्यलाई अलिकति म यहाँलाई जुन अहिले संयुक्त राष्ट्रसङ्घबाट प्रस्ताव पारित भयो अन्तर्राष्ट्रिय आरोग्य दिवस, त्यसले आरोग्यलाई आरोग्यको के परिभाषा बोकेको छ तपाईँलाई बताउँ।
हजुर।
आरोग्य भन्नाले भौतिक, मानसिक, सामाजिक, भावनात्मक, सांस्कृतिक र पर्यावरणीय स्वास्थ्यलाई बुझाइनेछ भने 6 प्रकारका स्वास्थ्य, भौतिक स्वास्थ्य, मानसिक, सामाजिक स्वास्थ्यलाई हेर्नुहोस्, देशलाई कति चाहिएको थियो सामाजिक स्वास्थ्य। हाम्रा सामाजिक सञ्जालहरू हेऱ्यौँ भने स्वस्थभन्दा बढी अस्वस्थ कुराहरूले भरिएका थिए, हो कि होइन?
पक्कै पनि।
अब एउटा सकारात्मक बाटोमा जानु वेलनेस हो। अनि भावनात्मक स्वास्थ्य, सांस्कृतिक स्वास्थ्य, संस्कृतिमा हामी कति धनी छौँ, र पर्यावरणीय स्वास्थ्य, पर्यावरण, यी 6वटा अवयवहरू पर्छन् यसमा, यसको परिभाषामा। र यहाँले सम्झिनुहुन्छ केही महिना अगाडि मात्रै, सम्भवतः 3 महिना, 3-4 महिना मात्रै भयो होला, the guardian पत्रिकाले एउटा सुखद समाचार छापेको थियो कि विश्वका 56 देशमा गरिएको सर्वेक्षण अनुसार, अध्ययन अनुसार नेपाल चाहिँ मोस्ट नेचर कनेक्टेड कन्ट्री, प्रकृतिसँग सबभन्दा निकट रहेको देश नेपाल हो भनेर प्रमाणित गरेको थियो त्यसले। त्यो विश्वव्यापी समाचार बनेको थियो। अब पर्यावरणीय स्वास्थ्य हामीसँग छ, यी सबै कुरा हामीसँग छन् के। अब ढङ्गले, एउटा एकदम राम्रो ढङ्गले यसलाई लागू गर्ने त्यो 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 सोच भएको व्यक्ति र संस्था खोजिरहेको छ देशले, त्यति मात्रै, सबै कुरो तयार छ अब।
गुरुदेव, जस्तो कतिपयले पहिला अरू अरूले पनि भनेको पनि मैले सुन्थेँ, गुरुदेवहरूले पनि भन्नुभएको छ, जस्तो आज त संसारभरिको मान्छेले भौतिक रूपमा अत्यन्तै प्रगति गर्यो, सुख शैल सारा चिजहरू भयो, तर भित्री मनको शान्ति त्यो आनन्द चाहिँ हराइराखेको छ। मान्छेहरू तनावमा छ, स्ट्रेसमा छ, वर्षौँ हजारौँले लाखौँको सङ्ख्यामा आत्महत्या गरिरहेछन्। गुरुदेवले पनि कति डाटा सुनाइरहनु भएको थियो। र उनीहरूलाई चाहिँ एकपटक कुनै महत्त्वपूर्ण डिसिजन गर्नुभन्दा अगाडि नेपाल जस्तो भूमिमा गएर एकपटक ध्यान गर्ने या कुनै पनि एउटा कुल निर्णय गर्नुको लागि नेपाल आउनुपर्छ भनेर मात्र हामीले इन्टरनेसनल मार्केटमा चाहिँ यसको मार्केटिङ गर्न सक्यौँ भने पनि यो आरोग्यकै एउटा आयामभित्रबाट यसको चाहिँ अर्थतन्त्रमा पनि जोड्न सकिएला नि, होइन गुरुदेव?
हजुर, अद्भुत अद्भुत भाव यहाँले प्रकट गर्नुभयो।
यो चिजको सम्भावनाका कुरामा। हजुर हजुर।
जस्तो हामीले के भनेको थियौँ भने माछापुच्छ्रे हेर्न आऊ मात्रै भनेको थियौँ, होइन? अब माछापुच्छ्रे हेर्न आउने मात्रै होइन, हेर्न त एकचोटि आयो सकियो, कतिचोटि हेर्छ र मान्छेले। अब माछापुच्छ्रेमा तिमी ध्यान गर्न आऊ, सुन्नुहोस् ल, माछापुच्छ्रेमा आएर तिमी आफ्नो आरोग्य बढाउन आऊ। र धेरै प्रकारका अनुसन्धानहरू छन् जुनले के भन्छन् भने नियमित आरोग्यको अभ्यास गर्ने मानिसको आयु 14 वर्ष लम्बिन्छ, यो ध्यान दिनु होला। अब व्यक्तिहरू चाहिँ नि आफ्नो आयु बढाउन नेपाल आउँछ है। यी सबै हाम्रा यी जति पनि तयार पारेर राखिदिएको छ नि प्रकृतिले र हाम्रो संस्कृतिले, प्रकृति र संस्कृतिले तयार पारेर राखेको कुराहरू विश्वको नम्बर 1 एक्सपोर्टेबल प्रडक्ट हो। नेपालको विश्वलाई दिने सबभन्दा ठुलो योगदान हो। यो हाम्रो डिप्लोमेटिक सफ्ट पावर हो। यो चाहिँ एउटा सौम्य शक्ति हो नेपालको। यो चाहिँ जहाँ पनि जाँदा नेपालीले ओहो प्रकृति र संस्कृतिले धनी भएको देश, आरोग्य देश भनेर नेपाललाई चिन्न पाउँछ मान्छेहरूले। र यसमा काम भइ नै सकेको छ क्या। संयुक्त राष्ट्रसङ्घले स्वीकृत गरेको छ, यति धेरै तथ्याङ्कहरू छन्। र अब मानिसले बिस्तारै ओहो म म चाहिँ अब एकदम स्वस्थ अनुभव गर्न नेपाल जान्छु। किन माछापुच्छ्रे सगरमाथा हेर्न मात्रै जाने? हाम्रो गैँडा हेर्दा, चितवनका हाम्रा जङ्गलहरू घुम्दा अथवा लुम्बिनीमा गएर भगवान् बुद्धको जन्मथलो घुम्दा तिमी हेर्न मात्रै आउने होइन, आन्तरिकीकरण गर्न आऊ। हेर्न आयो भने त आजसम्म 10 दिन बस्थ्यो, एभरेज लेन्थ अफ स्टे टुरिस्टहरूको हाम्रो 10 दिन हो। र रिसर्चले के देखाउँछ भने आरोग्यमा जाने बित्तिकै त्यो लेन्थ अफ स्टे 4 दिन बढ्छ, 14 दिन पुग्छ न्यूनतम। त्यो 4 दिन उसले अतिरिक्त खर्च गर्छ र खर्च गरेर फर्किने बेलामा रोगी भएर जाँदैन, निरोगी भएर जान्छ। यो ध्यान दिनु होला।
एकदम।
अब हेर्नु होला ल, त्यो कस्तो प्रकारको टुरिज्ममा जाँदैछौँ हामी पर्यटनमा है। र अर्को कुरा हेर्नुहोस् कि सामान्य पर्यटन, पुरानो प्रकारको पर्यटनभन्दा परम्परागत पर्यटनको तुलनामा आरोग्य पर्यटनमा व्यक्तिले 53% बढी खर्च गर्छ र खर्च गरेपछि पनि धन्यवाद दिएर जान्छ। हो, गुरु बनाएर जान्छ तपाईँलाई। यो गुरु राष्ट्र हो। ओहो लौ न, म यहाँ आएपछि त म त कति स्वस्थ भएँ, मेरो वजन घट्यो, ओहो मेरो मन कति हलुका भयो, अब म ठुलो काम गर्न सक्ने भएँ यहाँले भने चाहिँ ठुलो निर्णय लिन खोजेको थिएँ मैले, त्यो निर्णय लिन सक्ने भएँ भनेर अब त पुरै पृथ्वीलाई ऊर्जा दिने देशको रूपमा रूपान्तरित हुँदैछ यो देश। हेर्नुहोस्,
14 दिन नेपाल बसेर जाँदाखेरि उसले 14 वर्ष आयु थप्ने कला, त्यो विज्ञान, त्यो सिप, त्यो बुट्टी सिकेर जान्छ।
त्यो सिकेर गइहाल्छ। त्यो यो फेरि मैले जे तपाईँलाई जुन अनुसन्धानहरू भन्दैछु, यी प्रमाणित अनुसन्धानहरू हुन्।
आहा। ओहो।
अब तपाईँले खोजे पनि भेटिहाल्नुहुन्छ।
आहा। त्यो त कति ठुलो सम्पत्ति हो रहेछ नि त गुरुदेव यो कुरा त, जबकि हरेक मान्छेलाई 14 वर्ष आयु थपिदिन सक्ने त्यो चिज बोकेर हामी बसेका रहेछौँ, हाम्रो भुइँमा त्यो रहेछ।
अनि त यो राष्ट्रभक्तिको आधार हो, अब ध्यान दिनुहोस्। र अहिलेसम्म के भन्यो भने नि हामीले अध्यात्म भनेको केवल साधना गर्ने विषय भन्यौँ, हामीले गुफाका लागि भन्यौँ, यो गलत प्रयोग थियो। अध्यात्म त अब आरोग्यका लागि अनि समृद्धिका लागि, यो समृद्धिको मूल विषय हो, यो समृद्धिको मूल विषय हो। अब तपाईँ हेर्नुहोस् कि देश स्वाट्ट माथि आउने, ठिक छ, यसमा काम गर्ने बित्तिकै देशले प्रगति गर्ने बाटो खुल्यो। म भन्दिनँ कि रातारात यसमा परिवर्तन हुन्छ, रातारात भएको परिवर्तन रातारात सेलाउँछ, तर यो दिगो परिवर्तनको बाटो हो। यसमा हाम्रो सबै कुरा तयार छ। अब सरकारले अलिकति दृष्टि त्यो तरिकाले लगाउने र देशलाई रिब्रान्डिङ गर्ने बेला आयो। अब हाम्रो पहिचान फेरिन्छ। अब
हाम्रो प्रकृति र संस्कृतिलाई माध्यम बनाएर यसलाई हामीले समृद्धिसँग जोड्न सक्यौँ। गुरुदेवले भन्नुभयो मान्छे पैसा खर्च गर्दाखेरि पनि खुसी भएर जाने भयो।
समृद्धिसँग कति राम्रो भयो। तपाईँलाई धन्यवाद दिएर चेक काट्छ। अब ल भन्नुहोस् त, यो त तपाईँको त सकारात्मक बिजनेस हो नि, यो त पोजिटिभ बिजनेस हो नि, नेगेटिभ बिजनेस होइन नि।
कस्तो गजबको बिजनेस भन्नु न।
हेर्नुहोस्, यसै पनि हाम्रो देशले आजसम्म आतङ्क निर्यात गरेको थिएन। हाम्रो देशले पृथ्वीमा हतियार निर्यात गर्यो भन्ने सुन्नुभएको छ?
छैन।
भनेपछि त हाम्रो छवि त छुट्टै खाले थियो नि त अहिलेसम्म पनि थियो, तर त्यो छविलाई हामीले त्यसमा काम गर्न सकेका थिएनौँ।
पक्कै पनि।
त्यो काम गर्ने पुरै बाटो अब खुल्यो।
यसै पनि अहिलेको ग्लोबल पोलिटिक्स हेर्नुभयो भने खालि अशान्त, आक्रान्त या आतङ्क जस्तो जो सृजना भइराखेको छ, युद्धको त्रासदी हुँदै गर्दाखेरि हामी त्यस्तो देश बन्दैछौँ, बनिरहेका छौँ कि हामी आनन्द सप्लाई गर्छौँ, खुसी, आरोग्य दिन्छौँ भनेपछि यो कति कति गहिरो कुरा रहेछ होइन गुरुदेव?
हो हो हो। अब यो जुन छ नि हजुर, यो अब हाम्रो देशको सरकारले हाम्रा मन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू जुन देशमा जाँदा पनि हामी तिम्रो देशलाई यस्तो दिन सक्छौँ भनेर यो चाहिँ जुन व्यवसाय छ नि, अब उनीहरूसँग माग्ने होइन कि व्यवसाय गर्ने हो।
अह। अह।
माग्ने मान्छे मगन्ते हुन्छ, व्यवसाय गर्ने मान्छे पार्टनर हुन्छ।
अह।
यो ध्यान दिनु, साझेदार हो।
अह।
हामी पृथ्वीको आरोग्यको साझेदार बन्ने हो क्या। We are partners in wellness. हामी साझेदार बन्ने हो। र हामी के भन्छौँ भने तिम्रो देशमा यसरी आत्महत्या बढेको छ, तनाव छ, हामी कहाँ चाहिँ हामी कहाँ यो आरोग्यमा तालिम प्राप्त व्यक्तिहरू छन्, हामी तिमीलाई 10,000 पठाइदिन्छौँ, ल यसरी डिल गरौँ।
अह।
यो नेपालमा सिकेको कुरा संसारले कहीँ पनि, संसारमा कहीँ पनि अन्यत्र सिक्न पाउँदैन। र जीवन विज्ञानका हाम्रा जति पनि प्रशिक्षकहरू छन्, करिब 2700 प्रशिक्षक छन्, अहिले विश्वका 100 भन्दा बढी देशमा काम गर्छौँ हामी।
अह।
त्यो जीवन विज्ञान त्यो जो पनि आउने मान्छेले के भन्छ भने जीवन विज्ञानले जे दिन्छ नि त्यो अरू कसैले दिनै सक्दैन क्या। नेपालले जे दिन सक्छ यो विषयमा अरू कसैले दिन सक्दैन।
तपाईँलाई अरू अरू विषयमा काम गर्नुभयो भने तपाईँले अरू जे पनि विषयमा काम गर्नुहोस्, जस्तो चाहिँ तपाईँ एआईमा काम गर्नुभयो, रोबोटिक्समा काम गर्नुभयो, एकदमै राम्रो हो, तर चिनले गर्ने तपाईँले गर्न सक्नुहुन्छ? सक्नुहुन्न।
सक्नु।
डेटा सेन्टरमा काम गर्ने भयो तपाईँ हुनुभयो भने चिनले गर्ने तपाईँ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर आरोग्यमा नेपालले गर्न सक्ने पृथ्वीमा कसैले नै गर्न सक्दैन। र हामीसँग त्यो ब्रान्ड पनि उपलब्ध भयो, संयुक्त राष्ट्रसङ्घबाट त्यो स्वीकृत एउटा मानक पनि हामीसँग उपलब्ध भयो भने अब चाहिँ यसमा हामीले काम गर्न सकेन, वास्तवमा समृद्धिका दिन आए
अहिले पनि वैदेशिक रोजगारीमा लाखौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय एकदमै कठिन कामहरूको लागि पनि गइरहनु भएको छ। अब हामी जान त जान्छौँ, तर हामी आरोग्य लिएर जान्छौँ होइन गुरुदेव? जाँदाखेरि पनि फरक ढङ्गले जान सक्यो, यसलाई बिजनेस बनाउन सकियो, उसलाई खुसी दिएर हामी पैसा कमाउन पनि सक्ने भयो।
हो। अब यिनलाई हामी आरोग्यको हो। अब यो पाटो हेर्नुहोस्, यो हरेक विषय छुन्छ आरोग्यले। जस्तो एउटा त यहाँले उठाइहाल्नुभयो, हाम्रो बाहिर जाने मान्छेहरूलाई 7 दिनको मात्रै आरोग्यको तालिम दिएर पठायौँ भने एक त ऊ स्वस्थ हुन्छ, होइन भने हेर्नुहोस् त कति धेरै आत्महत्या भएका छन्, कति धेरै मृत्युहरू पनि छन्, हो कि होइन?
एकदमै।
हरेक दिन 5 देखि 7वटा चाहिँ शवहरू कफनमा बन्द भएर आउँछन्। हाम्रो भविष्य कफनमा आएको हो कि होइन? यी हाम्रा युवाहरू हुन्। अनि त्यो दुर्भाग्यको दिन हामीले कति दिन देख्ने भन्नुहोस् त? यिनलाई आरोग्यको तालिम त दिएर पठाउने, उनीहरूले निरन्तर अभ्यास गरून् र जीवन विज्ञानका जुन अभ्यासका विधिहरू छन्, प्रणालीहरू छन्, सबै सार्वजनिक छन् र अधिकांश निःशुल्क उपलब्ध छन्। हेर्नुहोस्, हामीले पहिले तयार पारिदिएका छौँ क्या, सबै निःशुल्क उपलब्ध छन्। तपाईँ आरामसँग गर्नुहोस्, प्रयोग मात्रै गर्नुहोस्, जीवन विज्ञानलाई केही पनि तिर्नु पर्दैन, ठिक छ? तपाईँ स्वस्थ हुनुहोस्, मात्रै के हो भने अरूलाई पनि सिकाउनुहोस् न अब, र आफूलाई पनि गर्ने भयो, अरूलाई पनि उसले गर्ने भयो। एउटा त यो आयाम। अर्को तपाईँले हेर्नुभयो भने यसको त कति हो कति प्रभाव छ। अर्को तपाईँले हेर्नुभयो भने जस्तो चाहिँ स्वास्थ्यमा हामीले अहिले कति धेरै लगानी गरेका छौँ भन्नुहोस् त। स्वास्थ्य होइन, रोग निको बनाउन गरेको लगानी हो। अनि रोग लाग्नै नदिने काम गरेपछि रोग निको बनाउनमा कति लगानी गर्नु पर्ला? अहिले भएका हाम्रा अस्पतालहरू, पूर्वाधारहरू चाहिने भन्दा बढी छन्, यो बुझ्नुहोस्। अब हामीलाई एउटा नयाँ अस्पताल चाहिँदैन, हाम्रा डाक्टरहरू असाध्यै बढी व्यस्त छन्, पुरै प्रणालीलाई हामीले बोझिलो बनाइदिएका छौँ, खर्चिलो बनाइदिएका छौँ। मान्छेलाई रोगै नलाग्ने तरिका सिकाएर पठाइदिनुहोस् न, आरोग्य भने त त्यो हो नि त। त्यो हेर्नुहोस् त, पुरै मान्छे घर घरमा स्वस्थ मान्छे, स्वस्थ नागरिक हो कि होइन, शान्त, निर्णय लिन सक्ने, एकदमै उत्पादनशील, सकारात्मक सोच भएका, कुन देशलाई चाहिँदैन, कुन सरकारलाई चाहिँदैन भन्नुहोस् त? सबैलाई चाहिन्छ नि। यसको पुरै विधि विज्ञान, यसको प्रमाण, यसको प्रक्रिया र यसको लागि चाहिने सबै पूर्वाधार उपलब्ध भयो के यो ठाउँमा देश आइपुग्यो। अब
खालि यो स्वास्थ्यको लागि गरेको खर्च भन्ने कुरा पनि त्यस्तो होइन रहेछ, दृष्टिकोण होइन गुरुदेव। जस्तो यो चाहिँ रोग निको पार्नलाई गरेको खर्च स्वास्थ्यको लागि हुँदै होइन रहेछ।
कहाँको रोग कहाँबाट स्वास्थ्यका लागि हुन्छ? त्यही भएर अहिले के भनिन्छ भने यो पारम्परिक औषधि उद्योगलाई इलनेस इन्डस्ट्री भनिन्छ, आरोग्यलाई वेलनेस भनिन्छ।
हजुर।
तर यो होइन कि अस्पतालहरू बन्द हुन्छन्, पटक्कै होइन। यी अस्पतालहरू बिस्तारै आरोग्य केन्द्रमा रूपान्तरित हुन्छन्, अझ राम्रा हुन्छन्, अझ भव्य हुन्छन्, अझ सुन्दर हुन्छन्। हाम्रा डाक्टरहरू अझ अझ चम्किला हुन थाल्छन्, किनभने उनीहरूले आरोग्य बढाउन मद्दत गर्छन् के। हाम्रा मान्छेहरूलाई रोग कसरी नलाग्ने, रोग लाग्यो भने म छँदैछु, तर यो गर्नु हो भने रोग लाग्दैन है भनेर भन्न सक्ने ठाउँमा पुरै देश पुग्छ।
फेरि अब यो हाम्रो नेपालीको त त्यो डिएनएमै छ नि गुरुदेव, एक किसिमले यो आरोग्य डक्टर बन्न सक्ने हाम्रो पुर्खाहरूले जे जस्तो सप्त ऋषिहरूदेखि यहाँनिर अध्ययन अनुसन्धान गर्दै जुन डिएनए हामीसँग छ ज्ञानको, सबै आरोग्य डाक्टर बन्न सक्ने सम्भावना रहेछ होइन यसरी हेर्दा त।
कति कति राम्रो तपाईँले कुरा गर्नुभयो। म बार बार भन्ने गर्छु, हरेक नेपाली जन्मिँदैखेरि योगी हो, बिग्रिएर भोगी हुँदै रोगी भएको हो।
हजुर।
हामी सबै जन्मिँदै योगी हौँ, किनभने यो देश योगीहरूको देश हो के। यो नेपाल छ नि, यो योग भूमि हो, ध्यान भूमि, आरोग्य भूमि, तपोभूमि, देवभूमि, बुद्ध भूमि, यसै भनिएको होइन के। अब त्यसको काम गर्ने दिन आयो बस।
यो एकदम महत्त्वपूर्ण कुरा भयो गुरुदेव। जस्तो अर्को चाहिँ अघि अघि हामी जीवन विज्ञानकै सन्दर्भहरूमा पनि अगाडि बढिरहेका थियौँ। जस्तो जीवनका लागि भनेर यति धेरै विषयहरू हामी पढ्छौँ, अर्थशास्त्र पढ्छौँ, म्याथ पढ्छौँ, नेपाली पढ्छौँ, के पढ्छौँ, तर जीवन नै पढ्ने कुरा चाहिँ हामीले गरेनौँ कि अथवा त्यो पढाइ भएन कि कहीँ न कहीँ त्यो गुरुदेवका कुराहरू सुन्दै गर्दाखेरि त्यो शिक्षाका कुरामा चाहिँ एकदमै धेरै जोड गरिरहेको पनि मैले सुन्छु। त्यो खास के हो गुरुदेव, यो जीवन नै चाहिँ नपढाउने अनि जीवनका लागि पढ्ने कुराले कतै अधुरो भयौँ कि हामी, यसमा कस्तो लाग्छ गुरुदेव?
तपाईँले लगाउने लुगाको बारेमा पढ्ने, तपाईँले खाने खानाको बारेमा पढ्ने, पृथ्वीको भूगोल पढ्ने, चन्द्रमा पनि पढ्ने, आफूलाई चाहिँ नपढ्ने, आफूलाई चाहिँ नचिन्ने, आफैलाई नजानिकन जीवनको क्षमता सम्भावना नजानिकन बाहिर बाहिरी कुरामा हाम्रो शिक्षा रुमल्लिएको छ अहिले। जतिसुकै राम्रो शिक्षाको कुरा गर्ने व्यक्तिको कुरा पनि सुन्नुहोस्, त्यो गहिराई छैन क्या। आरोग्यले शिक्षामा गहिराई ल्याउँछ। हेर्नु होला, अब पहिलो पटक शिक्षा यो देशमा जन्मिन्छ। अब जुन प्रकारको शिक्षा जन्मिन्छ नि, त्यो शिक्षा हेर्न लायक अनुकरणीय हुन्छ। पृथ्वीका मानिसले यो शिक्षा हेर्नेछन् कि कस्तो हुन्छ शिक्षा भनेर, आरोग्यको शिक्षा कस्तो हुन्छ त्यो हेर्नेछन्। त जीवनलाई पढ्ने, आफूलाई चिन्ने, आफूलाई देख्ने शिक्षा, ठिक छ। यसमा हामीले काम गर्नुपर्छ, यो आफै आउँदैन। हरेक कुरा मेहनत माग्छ, निष्ठा माग्छ, इमान्दारिता माग्छ र लगनशीलता माग्छ हरेक जीवनको विषयले। यसमा पनि चाहिन्छ। तर अब शिक्षामा रूपान्तरण आउँछ, यसले स्वास्थ्यमा रूपान्तरण आउँछ, यहाँले बुझिहाल्नुभयो। अर्थतन्त्र हेर्नुहोस्, अर्थशास्त्र परिवर्तन हुन्छ। अब आजसम्मको अर्थशास्त्र वितरणमुखी अर्थशास्त्र थियो, कहाँ पैसा खर्च गर्ने थियो, आम्दानी गर्ने अर्थशास्त्र त त्यसमा छँदै छैन। त्यसलाई रेभिन्यू ओरिएन्टेड इकोनोमिक्स भनिन्छ। त्यो आम्दानी हरेक कुरो यो हेर्दा यसले पनि आम्दानी गर्न सक्छ, त्यसले पनि आम्दानी गर्न सक्छ। हरेक मेरो गाउँघरको गाजर, मुला, गाईको दुध, घिउ सब यो आरोग्य पर्यटनको अब अङ्ग हो। अब यो भयो। अब हेर्नुहोस्, हामी जति छिटो काम गर्न सक्छौँ उति रेभिन्यू ओरिएन्टेड इकोनोमिक्समा जाँदैछौँ। अब वितरणमुखी जम्मैले म फलाना ठाउँमा यस्तो बनाइदिन्छु भनेर चुनावमा बाचा गरेका छन्। अब पैसा भएको खर्च गर्न कुन चाहिँ बुद्धिमान मान्छे चाहिन्छ मलाई भन्नुहोस् त तपाईँले।
भएको पैसा खर्च गर्न त बुद्धि चाहिएन, खर्च गर्न सक्
बुद्धि चाहिन्छ नि। अनि परिवारको सम्पत्ति उडाउन कति बुद्धि चाहिन्छ मलाई भन्नुहोस् त। बुद्धि त कमाउन पो चाहिन्छ त, हो कि होइन?
पक्कै पनि हो।
त्यो कमाउने दिन, आर्जन गर्ने दिन आरोग्यबाट प्रारम्भ हुँदैछ। देशले कोल्टो फेर्छ, तर यसमा ढङ्गले काम गर्नुपर्छ। यो कुनै मैले गरेको प्रतिज्ञा होइन, मैले यस्तो पुरा गर्छु भनेर गरेको बाचा होइन, यो मेरो बाचा पत्र होइन, यो सबैको अध्ययनको विषय हो र सबैको साझा प्रयासको विषय हो। हामीले हाम्रो ठाउँबाट गर्ने जुन सहयोग हुन्छ, हामीले हाम्रो ठाउँबाट गर्ने योगदान हो देशलाई र पुरै पृथ्वीलाई। किनभने पृथ्वीमा हेर्नुहोस् तपाईँ, अहिले अघि भन्दै हुनुहुन्थ्यो यहाँले, 1/3 भन्दा बढी व्यक्तिहरू गहन तनावको शिकार भएका छन्। अहिले 10 लाख व्यक्ति हरेक वर्ष आत्महत्या गर्छन्। मान्छेलाई थाहै छैन के गरे यो ठिक हुन्छ, यो तनाव कसरी जान्छ भनेर। जीवन विज्ञानमा कक्षा गरेका मित्रहरूसँग आएर कुरा गर्नुहोस् त एक दिन, वा तपाईँले आएर अनुभव गर्नुहोस् त, तनाव के हो, कसरी जाँदो रहेछ हेर्नु होला त आफै। यो अभ्यास नै, जब तपाईँ आफूभित्रको शान्ति र शक्तिमा काम गर्न थाल्नुहुन्छ नि, तपाईँलाई तनावले छुँदैन त्यसपछि। यो त यस्तो चिज हो नि, पृथ्वीको तनाव कम गर्छ। भोलि गएर नेपालले चाहिँ विश्व शान्तिमा योगदान गर्यो अरे भन्ने सुन्न पाउनु त्यो ठुलो विषय होइन अब, है। कि हामी अलिकति ढङ्गले विकसित हौँ, ढङ्गले यो कुराहरू अगाडि लैजाउँ, अलिकति अलिक व्यवहारिक र अत्यन्तै बुद्धिमत्तापूर्ण तरिकाले इन्टेलिजेन्टली यो कुरालाई अगाडि लैजाउँ हामी। त्यसपछि जहाँ जहाँ पनि यो गृह युद्ध भइरहेको छ, कलह भइरहेको छन्, अशान्ति छन्, जहाँ जहाँ आतङ्क छन्, ती व्यक्तिहरू पनि यहाँ आएर यसको फाइदा लियो भने के होला भन्नु त।
हजुर।
फेरि यहाँ नै आउनुपर्छ भन्ने जरुरी छैन। आज हामी जीवन विज्ञानका कार्यक्रमहरू यहीँ आफ्नो कोठामा बसी बसी विश्वभरि चलाइरहेछौँ त। प्रविधिले त्यो सुविधा दिएको छ त। अहिले तपाईँलाई मलाई जसले सुनिराख्नु भएको छ, हाम्रो अगाडि हुनु पर्दैन त, आफ्नै ठाउँमा बसेर सुन्नु भएको छ त, हो कि होइन? यो विज्ञानले दिएको चमत्कार हो नि।
पक्कै पनि हो नि, हो नि।
त्यो यो विज्ञानले दिएको चमत्कारले मान्छे जहाँ छन् त्यहीँ आरोग्य पुर्याउन सक्ने ठाउँमा छौँ हामी। यति सजिलो एक्सपोर्टेबल प्रडक्ट बनेको छ यो। मान्छे जहाँ जहाँ छन्, जुन जुन ठाउँमा छन्, उसको आरोग्य हामी त्यहीँ पुर्याइदिन्छौँ। त त्यो ढङ्गले एआईले हामीलाई ल्याइ पुऱ्याएको।
यो त प्रविधिसँग पनि जोडिने कुरा हो। यति धेरै विराट कुरा भयो कि यहाँभित्र सुख, समृद्धि, आनन्द, आरोग्य त भइहाल्यो। अब यसलाई प्रविधिका माध्यमबाट अरू अरू समृद्धितिर जोड्ने पनि यसो एकदम बहुआयामी कुरा रहेछ। गुरुदेवहरूले साह्रै महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ, यसमा योगदान पनि गर्नु। गुरुदेव, जस्तो यो तनावकै कुरा गर्दा तनाव जान्छ कसरी भन्दा पनि आउँछ कसरी भन्ने पहिला बुझ्न पायो भने अनि जान्छ कसरी बुझिन्थ्यो कि?
तनाव के हो? तनाव चाहिँ कुनै पनि कुराप्रति तपाईँको मनमा अस्वीकृति भयो भने तनाव जन्मिन्छ। अस्वीकृति, तपाईँलाई कसैले तपाईँको बारेमा केही नराम्रो भन्यो, तपाईँको दुई प्रकारका सोच हुन्छन्। एउटा चाहिँ यसले मलाई नराम्रो भन्यो, ए मैले यसलाई देखाइदिन्छु, भित्र तपाईँभित्र जल्न थाल्नुभयो, अब म त राम्रो छु, मलाई नराम्रो कसरी भन्यो यसले, जल्न थाल्नुभयो, तनावमा जानु। अर्कोतिर तपाईँले हलुका सजिलोसँग ए यो व्यक्तिले भन्यो ठिक छ, यो उसको कुरा हो, केही कुरा त मैले सुधार गर्नुपर्ने आफूले पनि देखेको छु, यसलाई धन्यवाद दिँदै म सुधार गर्छु नि त भन्नुभयो भने तनाव हुन्छ? हुँदैन नि। अस्वीकृतिले जीवनमा तनाव ल्याउँछ।
यसको जन्म गर्भ।
जन्म तनावकी आमाको नाम अस्वीकृति हो। त्यो जन्म त्यहाँबाट हुन्छ, तनावको जन्म त्यहाँबाट हुन्छ। तर त्यो एकपटक आइसकेपछि अहिले अनुसन्धान छन्, अध्ययनले के देखाउँछन् भने शरीरमा लाग्ने रोगमध्ये 80% भन्दा बढी रोग तनावको कारणले लाग्छन्।
Oh my God.
80% भन्दा बढी। र एउटा व्यक्ति जीवनमा 10 पटक डाक्टर कहाँ जान्छ भने 10 मध्ये 8 पटक तनावका कारणले पुग्छ, उसलाई थाहा छैन। यी सबै युद्धहरू देशको सिमानामा लडिँदैनन्। जो मान्छे तनाव छ उसको मनले युद्धको निर्माण गर्छ, यो बुझ्नु होला। तनाव अस्वीकृतिको सन्तान हो, युद्धहरू चाहिँ तनावका सन्तान हुन्। अर्को समस्या हाम्रो देशको र पृथ्वीको सम्बन्ध विच्छेद। अहिले हरेक दिन 92 जोडीले सम्बन्ध विच्छेद गर्छन् नेपालमा। त्यति जोडी त सम्बन्ध विच्छेद गर्ने हिम्मत गरे, हिम्मत नगर्ने कति होलान्?
92 जोडीले पर डे। आहा। ओहो।
त्यहाँ पुगिसकेका तर हिम्मत नगरेका कति होलान्? जेनतेन चलाइरहेका कति होलान्?
आहा।
त्यो यी सबै वैमनस्यहरू, आपसी कलहहरू, असमझदारीहरू सबै तनावका सन्ततिहरू हुन्, यो बुझ्नु होला। तनाव अस्वीकृतिको सन्तति हो र यी सबै जीवनका दुःखहरू तनावका सन्ततिहरू हुन्, सन्तानहरू हुन्। त तनावलाई तपाईँले कम गर्ने बित्तिकै यी सबै कम हुन्छन्, हो कि होइन?
पक्कै पनि, पक्कै पनि।
यी सबै कम हुन्छन्, हो कि होइन?
आहा। आहा।
आरोग्य राष्ट्रको जरो हाल्ने बित्तिकै, जरोमा काम गर्ने बित्तिकै हेर्नु होला यसका बहुआयामिक प्रभावहरू। अहिले यो 2 वर्ष पुरानो तथ्याङ्क हो कि सर्वोच्च अदालतमा मात्रै 33,000 भन्दा बढी मुद्दा अहिलेसम्म तामेलीमा छन्, पेन्डिङ छन्, मैले सुनेको।
हजुर।
अब मुद्दा त बढेको बढे गर्छ, हो कि होइन? यो तनावको विषय हो कि होइन? पहिलो कुरो त अदालतलाई तनाव हो, देशलाई तनाव हो, खर्च हो। अर्को कुरो के हो भने मुद्दा बढ्नुको अर्थ हामी झगडा भयौँ भन्ने बुझिन्छ। झगडा जन्मिन्छ कहाँबाट? तनावबाट, बुझ्नु होला। सबै तनावको वरिपरि भइरहेका कुराहरू हो यिनीहरू। त्यस कारण हामी तनावमा काम गर्न थाल्ने बित्तिकै हाम्रा अदालतहरू प्रसन्न हुन थाल्छन्, हेर्नु होला, हलुका हुन्छन्, बोझिला हुँदैनन् हाम्रो प्रणाली।
आहा।
गृह मन्त्रालयमा शान्ति सुरक्षाको कति ठुलो चुनौती छ, कसले चुनौती दिन्छ? जो व्यक्ति तनावमा छ। त विचार गर्नुहोस् त, पक्र्नुहोस् त, हो कि होइन?
आहा।
त्यो यति धेरै चाहिँ शान्ति सुरक्षामा हामीले किन खर्च गरिराख्नु भएको छ, गरिराख्नु परेको?
पक्कै पक्कै।
पक्का पनि तनाव। अघि हामीले बुझ्यौँ रोग के हो, तनाव। अस्पतालमा को जान्छ? जो व्यक्ति आज तनावमा छ भोलि अस्पतालमा पुग्छ।
आहा।
80% भन्दा बढी रोगहरू तनावको कारणले जन्मिन्छन्, हो कि होइन?
पक्कै पक्कै।
अब हेर्नुहोस् न यसका बहुआयामिक प्रभावहरू। त्यो एउटा अत्यन्तै छुट्टै ढङ्गको देश बन्ने, समाज बन्ने जग चाहिँ आरोग्य दिवसले राख्ने छ।
तनावको आमा भनेको चाहिँ अस्वीकृति रहेछ होइन गुरुदेव? अस्वीकृति भनेको कुनै पनि कुरालाई एक्सेप्ट गर्न नसक्ने अवस्था हो होइन त गुरुदेव?
सक्नु भएन। हो, विभिन्न कारणले
यो कुरा पनि यो हरेक कारण मन पर्दैन नि, आफूले भने जस्तो नहुँदाखेरि त्यसलाई सहन गर्न नसक्ने, एक्सेप्ट गर्न नसक्ने, स्वीकार गर्न नसक्ने अवस्था नै अस्वीकृतिको अवस्था हो। त्यहाँबाट तनावको जन्म हुन्छ।
पचाउन सक्नु भएन तपाईँले कुनै कुरा।
आहा।
त जस्तो चाहिँ एउटा सामान्य हेर्नु न, यसरी हात उठाउनु राम्रो हो, तर बार बार उठाउनु पऱ्यो भने हातमा बोझ बन्छ नि, हो कि होइन?
आहा। आहो।
त्यस्तै गरी कुनै पनि कुरा चाहिँ मेरो वहन गर्ने क्षमताभन्दा बढी भयो भने तनाव हुन्छ। आरोग्यले के गर्छ भने वहन गर्ने क्षमतै बढाइदिन्छ। तपाईँले तनाव लिन सक्ने कुरा कपिङ पावर भन्छ क्या, त्यो तनावलाई झेल्न सक्ने तपाईँको क्षमतै बढाइदिन्छ। तपाईँको क्षमता बढाएपछि तनाव कति हुन्छ? म शून्य त हुन्छ भन्दिनँ, ठिक छ, अव्यवहारिक हुन्छ, तर तपाईँको तनाव 10%मा 20%मा खस्छ। तनाव खस्ने बित्तिकै तपाईँको दिन कस्तो हुन्छ, तपाईँका सम्बन्धहरू कस्ता हुन्छन्, तपाईँको अनुहार उज्यालो हुन्छ कि हुन्न, तपाईँको ब्लड प्रेसर बढ्छ कि बढ्दैन, तपाईँको मृगौलामा चाप हुन्छ कि हुँदैन, तपाईँको मुटुमा चाप हुन्छ कि हुँदैन, मस्तिष्कमा चाप हुन्छ कि हुँदैन, परिवारमा चाप हुन्छ कि हुँदैन, तपाईँ बढी झगडा गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ, ट्राफिक म्यानेजमेन्ट यातायातमा हेर्नुहोस्, जहाँ जहाँ यातायातमा समस्या आएको छ, दुर्घटना छन्, ती तनाव हो कि होइन दुर्घटनाको कारण हेर्नु होला। यो त यस्तो बहुआयामिक हो आरोग्य कि यसले देशको एउटा सामाजिक नक्सा परिवर्तन गरिदिन्छ।
हजुर गुरुदेव, जस्तो अब यसमा त हामी धेरै काम गरौँला, गर्नुपर्छ, सरकारले गर्नु पर्ला, हजुरहरू जसरी गर्नु पर्ला, हामी जसरी गर्नु पर्ला, आम हामी सबैले गर्नु पर्ला। अहिले केही व्यवहारिक कुराहरू केही गर्दै हामी कुराकानीलाई बिट मार्नेतर्फ पनि अगाडि बढ्छौँ। यही तनावकै कारणले नि जस्तो हाम्रो दैनन्दिन जीवनमा यो भएन, त्यो भएन, यसो गर्दा भएन, त्यसो गर्दा भएन भने जस्तो भएन भने हामी त तनावमा गइहाल्छौँ। यसलाई अहिले नै हामीले आरोग्यका केही टिप्सहरू दिँदाखेरि भए भने जस्तो भयो भने खुसी त डेफिनेटली जो पनि हुन्छ, तर भए भने जस्तो नहुँदाखेरि पनि त्यसलाई स्वीकार गर्ने र खुसी हुने केही साधारण व्यवहारिक तरिकाहरू छन् भने त्यो पनि सेयरिङ गर्दै गरौँ, आरोग्य बनाउँदै जाउँ हाम्रा दर्शकहरूलाई, हामी सबै नेपालीहरूलाई के त्यसका केही व्यवहारिक तरिकाहरू बताइदिनु गुरुदेव।
ठिक छ त, दुई तिनवटा कुरा भनौँ है त ल, सबैलाई काम लाग्ने, आजबाटै काम लाग्न थाल्यो।
हजुर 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 हजुर
पहिलो कुरा, हरेक दिन बिहान उठेर योगाभ्यासबाट दिन प्रारम्भ गर्नु। केही भए पनि योगाभ्यास गर्नुहोस्। जीवन विज्ञानको चाहिँ अनलाइन जुमको कक्षा चाहिँ जोइन गर्नुभयो भने सबै निःशुल्क छन्, घरै बसी बसी गर्न सक्नुहुन्छ।
हजुर भाइ
त्यस्ता सयौँ उपलब्ध छन्। एउटा उदाहरण भन्दैछु, अरू पनि छन्।
हजुर हजुर
तपाईँले जुन दिन योगाभ्यास गर्नुहुन्छ बिहान उठेर, अत्यन्तै धेरै रिसर्चहरू पनि यसमा उपलब्ध छन् कि तपाईँको आरोग्य बढ्ने र तनाव कम हुने सम्भावना 5 गुणाले बढ्छ। जुन दिन मजाले तपाईँ योगाभ्यास गर्नुहुन्छ नि, त्यस दिन तपाईँ हाँसी हाँसी तपाईँको दिन बित्छ। एउटा। दोस्रो, जतिखेर पनि श्वासलाई लामो गहिरो बनाउन सिक्नुहोस्। तेस्रो, आफ्नो पाचन क्षमतालाई ध्यान दिनुहोस्। भोजनलाई होइन, जिब्रोमा होइन, कति पचाउन सक्नुहुन्छ त्यति भोजन लिनुहोस्। कस्तो भोजन पच्छ आफूलाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्। किनभने नपचेको भोजन नै रोग हो। अब पचेन नि त, शरीरले स्वीकार गरेन नि त्यो भोजनलाई। अस्वीकृति के भनेको थियौँ हामीले? तनाव भनेको थिएनौँ। शरीरको तनाव नै रोग हो, हो कि होइन? शरीरको तनाव नै रोग हो। अब यी तिनवटा कुरा त हामीले भनिसक्यौँ।
भने हजुर
चौथो, हरेक दिन तपाईँ एकछिन भए पनि नमस्कार प्राणायाम गर्नुहोस्। त्यो नमस्कार प्राणायाम यसरी गर्छौँ नि,
हजुर हजुर
यो अमृत हो, हेर्नु होला। यसले 2 मिनट गर्नुभयो भने पनि तपाईँको तनाव स्वात्तै कम गरिदिन्छ। मात्र 2 मिनट गर्नुभयो भने पनि फरक पर्न थालिहाल्छ। हरेक दिन नमस्कार प्राणायाम गर्नुहोस्, ध्यान सिक्नुहोस्, एकछिन ध्यान गर्नुहोस्, ठिक छ। सकेसम्म हरियो परियो बढी खानुहोस्। हरियो परियोमा आरोग्य बढी हुन्छ। अहिले सुरु भइहाल्यो नि जम्मै कुरा। हिँड्नुहोस्, दौडिनुहोस्, एकछिन कुद्नुहोस्, सक्रिय हुनुहोस्, घर नबस्नुहोस्, निस्किनुहोस्, वरपर जानुहोस्, घुम्नुहोस्, साथीभाइ भेट्नुहोस्, के छ कसो छ भन्नुहोस्, सामाजिक बन्नुहोस्, अलिकति निस्किनुहोस्, चल्नुहोस्। हामीलाई सुन्दाखेरि पनि सुन्दै जाँदा चल्दै जानुहोस्। मोबिलिटी मुभ 2023 को स्ट्यानफोर्ड विश्वविद्यालयको अनुसन्धान छ, 3 घन्टा हिँड्यो भने 1 घन्टा आयु बढ्छ। कति ठुलो होला। एक ठाउँ त्यो चाहिँ एक ठाउँ धसिएर नबस्नुहोस्, जानुहोस् वरपर, आरोग्य बढ्न थालिहाल्छ। यी पहाडहरू त्यही भएर बनेका हुन्। पहाडहरूमा त माथि तल माथि तल गर्दा कसरी आरोग्य बढ्छ भन्नुहोस् त? पहाडमा अक्सिजनै छुट्टै हुन्छ, पानी छुट्टै हुन्छ, पहाडमा पाइने वनस्पतिहरू छुट्टै हुन्छ नि। हेर्नुहोस्, यो आरोग्यको लागि बनेको देश हो। यो फरक छ। त्यो तपाईँ चल्नुहोस्, वर जानुहोस्, पर जानुहोस्, आजबाट नै तपाईँ आरोग्यलाई जीवनमा निम्ताउनुहोस्। किन सरकारले आरोग्य दिवस घोषणा गरोस् भनेर पर्खिनुहुन्छ? आजै प्रारम्भ गर्नुहोस् न र साथ दिउँ, सरकारलाई सहयोग गर्ने। जोसुकै जुन सरकार आए पनि काम के हो भने हामी सरकारलाई सहयोग गर्ने हो, आफ्नै लागि हो।
ठिक छ? आरोग्य त सबैलाई चाहिएको छ नि त, नचाहिएको को छ र? दुःख, मुक्ति र आनन्द प्राप्ति, त्यसैलाई आरोग्य भनिन्छ। आरोग्य नचाहिने को छ र पृथ्वीमा? सबै छन्। हरेक नेपाली सिकाउन सक्ने बन्छन्। जहाँ पनि जाँदा हामी आरोग्यको ज्ञान सँगै लिएर जान्छौँ। त्यसपछि पृथ्वीमा जहाँ चाहिँ जानुहोस्, तर आरोग्यको सद्भावना दूत बनेर जानुहोस्।
हजुर गुरुदेव, जस्तो हामी यति धेरै कुदिरहेछौँ नि, हामी आम मान्छेहरूको समस्या अथवा विशेषता भनौँ यसलाई, फुर्सद छँदै छैन, किन कुदेको थाहा छैन, एकदम अस्तव्यस्त हो कि व्यस्त हो, जुन दौडधुप छौँ, तर त्यसको वाइ किन मैले यो चिज गरिरहेको छु भन्ने पनि नबुझेर कता कता रुमलिएको, खालि एउटा हरेक दिन चाहिँ एउटा दुर्घटना जस्तोमा हाम्रो व्यतीत गरिरहेछौँ। यो कुरामा कहिलेकाहीँ आफूलाई रिभ्यू गर्नुपर्छ गुरुदेव हामीले, अथवा कसरी हेर्ने होला, एउटा दिन नै कसरी क्वालिटी बनाउने भनेर आफूले आफैलाई पनि आत्मनिरीक्षण, आत्ममूल्याङ्कन पनि गर्नुपर्छ कि यो कसरी बुझ्ने होला गुरुदेव यो कुरा?
त्यो हजुर, त्यो आत्मनिरीक्षण नै ध्यान हो।
ए हजुर।
ध्यान जुन छ नि त्यो सेल्फ रिफ्लेक्सन हो, इन्ट्रोस्पेक्सन हो, आत्मनिरीक्षण हो। एकछिन बस्नुहोस्, आफूलाई हेर्नुहोस्। तपाईँले दौडिने कारण शरीर दौडिन्छ तर मन स्थिर रहन्छ। शरीर त दौडिनुपर्छ, दौडिन भने त रोग लाग्छ शरीरमा। प्रयोग भएन भने जुन कुरा प्रयोग हुँदैन त्यो कुरा खिइन्छ, सकिन्छ। शरीर हिँड्ने गर्नु भएन भने तपाईँको हिँड्ने क्षमता मर्छ, दौडिनु भएन भने दौडिने क्षमता मर्छ, नाच्नु भएन भने नाच्ने क्षमता मर्छ, खानु भएन भने पचाउने क्षमता मर्छ, सबै मर्छन्। यो त प्रयोग गर्नुपर्छ, तर मन चाहिँ स्थिर होस्। त्यही भएर स्वीकार गर्नुहोस् जीवनलाई। बिहान उठ्नुहोस्, आजको दिनलाई स्वागत गर्नुहोस्, हिजोको दिनलाई स्वीकार गर्नुहोस् र त्यसरी जीवन अगाडि बढाउनुहोस्।
हरेक दिन बिहानदेखि बेलुकासम्मको सेड्युल चाहिँ हाम्रो कस्तो भयो भने एउटा गुणस्तरीय दिन बन्छ होला गुरुदेव?
अब तालिका हजुर,
बिहान उठ्ने बित्तिकै के गर्ने, अथवा एउटा सामान्यतया एउटा माइन्ड मेकअप गर्नको लागि मात्रै
तालिका यस्तै बनाउनुहोस् भनेर भन्न त मिल्दैन, तर एउटा दुईवटा सङ्केत चाहिँ गर्न मिल्छ।
हजुर।
पानी प्रशस्त खानुहोस्, मजाले योगाभ्यास गर्नुहोस्, हाँस्नुहोस्, ध्यान गर्नुहोस् र हरियो परियो प्रशस्त खानुहोस्। फल खानुहोस्, गाजर, मुला, काँक्रो, यी कन्दमूल भनिन्छ नि, कन्दमूल मजाले खानुहोस्, यी अमृत हुन्। त्यसपछि बल्ल भोजन गर्नुहोस्, साथीभाइलाई भेट्नुहोस्, खुब मजाले हाँस्नुहोस्, खुब मजाले हाँस्नुहोस्। आफूले गल्ती गर्नु भने क्षमा माग्नुहोस्, अरूले गल्ती गर्यो भने क्षमा दिनुहोस्। यति सजिलो छ जीवन, अगाडि बढ्नुहोस्।
गुरुदेव, अन्तिम मेरो एउटा जिज्ञासा चाहिँ, गुरुदेवले सधैँभरि भन्नुहुन्छ मेरो खोजीको, मेरो अध्ययनको केन्द्र भनेको चाहिँ मन हो। गुरुदेवले सधैँभरि भनिरहेको कुरा मैले सुनेको छु, मनमै सबै कुराहरू हुन्छ र केन्द्र नै मानवको मन हो र त्यसमा नै मेरो रुचिको विषय भनेर भन्नुभएको छ अन्तिममा चाहिँ। सो यो मनै त हो, हामी होइन अनेक खालका गुनासा, कुण्ठा या एक किसिमले अभाव जुन खालको महसुस गरिरहेका छौँ र त्यसले हामीलाई सन्तुष्ट हुनबाट रोकिराखेको छ। यो मन के हो, मनलाई कस्तो बनाउनुपर्छ या कुण्ठा, गुनासा यी बहानाहरूलाई हटाएर कस्तो खालको भावनामा रह्यो भने चाहिँ साँच्चीकै त्यो आरोग्य आनन्दको प्राप्ति हुन्छ होला? यसको अलिकति व्याख्या सुनेर आजलाई कुराकानी बिट मारौँ न। के हो मन?
हजुर, छोटो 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 मात्रै भनौँ ल, साङ्केतिक मात्रै भनौँ।
हजुर हजुर हजुर।
अव्यवस्थित मन नै दुःखको कारण हो र नर्कको द्वार हो अव्यवस्थित मन। व्यवस्थित मन नै खुसीको कारण हो र स्वर्गको द्वार हो। स्वर्ग र नर्क कहीँ बाहिर छैनन्। शास्त्रमा पनि त्यहीँ लेखिएको छ, तपाईँको मनमा छन्, मन हुन्। मनलाई व्यवस्थित गर्न सिक्नुहोस्। त्यो चाहिँ प्राणायाम र ध्यानले तपाईँको मन एकदमै व्यवस्थित हुन्छ, उज्यालो हुन्छ, मनको क्षमता प्रकट हुन्छ। मनलाई व्यवस्थित गर्नुभयो भने सुखै सुख छ। मनलाई अव्यवस्थित रहन दिनुभयो, व्यवस्थित गर्न जान्नु भएन भने दुःखै दुःख छ। मन मूल हो। मन एव मनुष्याणम कारणम बन्ध मोक्ष हो। यदा नाम तदा मोक्षम यदाहम बन्धनम तदा। त्यस कारणले मनलाई समात्नु चाहिँ सबै कुरा हामीले जति पनि गऱ्यौँ नि, सबै मनलाई समात्ने विषय नै थिए। यसैको सेरोफेरोमा हामीले कुरा गऱ्यौँ।
स्वर्ग पनि मन नै हो, नर्क पनि मन नै हो, यहीँभित्र छ भने हामी आफैले आफैले नर्क पनि बनाइरहेछौँ, आफैले स्वर्ग पनि बनाउन सकिन्छ, मनमै छ।
मन नै हो सबै, आफैले आफैले सबै आफ्नो निर्माण।
यो मनलाई चाहिँ हामीले कस्तो बनाइरहनुपर्छ गुरुदेव? जस्तो प्रफुल्लित, आनन्दित, अथवा कस्तो मैले भन्न खोजेको चाहिँ अलिक गुनासो बढी या त्यो भएन यो भएन भनेको मतलब यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई बढी खाइरहेछ नि गुरुदेव। यो मनमै त होला गुनासो, बाना, अल्छी या आलस्यता, यी चिजहरू यही होइन र गुरुदेव?
मनलाई विराट बनाउनुहोस्, ठुलो बनाउनुहोस्। मनले जस्तो दिन र रात छ नि पृथ्वीमा, यसै गरी सुख र दुःख आउँछन्, मनपर्ने र नपर्ने आउँछन्।
हो हो।
तर रात मन पर्दैन भन्नुभयो भने तपाईँ कति दिन गुनासोले भरिनुहुन्छ, जीवनको अङ्ग हो नि त। त्यसै गरी मनलाई यति ठुलो बनाउनुहोस् कि आउने कुराहरू पचाउँदै जानुहोस्, स्वीकार गर्दै जानुहोस्, त्यसले मनलाई विराट बनाउँछ। मन चाहिँ त्यो मनले सबै कुरा खाइदिनुहोस् क्या, सबै कुरा खाइ, जे पनि आउँछ त्यसले मजाले खाएर पचाओस्। तपाईँ कहिले पनि दुखी हुनुहुन्न, तपाईँको मन विराट बन्छ, तपाईँ आफूलाई र अरूलाई काम लाग्ने बन्नुहुन्छ।
हुन्छ गुरुदेव, आज विशेष गरी हामीले आरोग्यकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। साह्रै महत्त्वपूर्ण योगदान हजुरहरूको रह्यो। अब हेरौँ, अब यो चिज चाहिँ पछि पछिसम्म यसलाई नै एउटा समृद्धिको बाटो यही कारणले हुँदै गयो भने अझै पनि गुरुदेवहरूको नामहरू इतिहासमा पनि सुनौलो अक्षरले पक्कै पनि लेखिनेछ। साह्रै महत्त्वपूर्ण यो इनिसिएसन गुरुदेवले लिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद। र आजको हाम्रो यो आशाको दियो पोडकास्टमा आएर यति महत्त्वपूर्ण बनाएर राखिदिनु गुरुदेव, हजुरप्रति धेरै धेरै आभारी छु। Thank you.
यहाँलाई पनि धन्यवाद। अब हाम्रो नाम रहनका लागि यो गरेको होइन, हाम्रा मानिसहरूको जीवनमा आरोग्य आयो र समृद्धि आयो भने हामीलाई पुगिहाल्छ।
हजुर,
यहाँलाई पनि हार्दिक धन्यवाद।
हस् हस्, thank you Gurudev, thank you.